कसलाई याद छ ल?
मत्तीको 5को 1 होला नि आज।
त्यही हो त, मत्ती 5:1 देखि हो आज।
हो सर, हो।
ल, याद रहेछ है। आज मत्ती 5 अध्याय हो, हामी 1 देखि हेर्नेछौँ। तपाईँहरू सबैजनाले बाइबल आफ्नो हातमा राख्नुहोस् र नम्बर अनुसार हामी जानेछौँ। अब आजदेखि एकदमै अलि रहस्यमय र गहिरो शिक्षाहरू आउँछ, त्यो भएर अब यो प्रत्येक प्रत्येक पद नै व्याख्या गर्नुपर्ने हुन्छ कि, किनकि योभन्दा अगाडि हामीले डिटेल मात्रै हेरेका थियौँ। अब चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक पदको त्यहाँ अर्थ खोल्नुपर्छ कि, प्रत्येक पदको केही न केही अर्थ छ। त्यो भएर एक एकवटा पद गर्दै गर्दै हामी जानेछौँ।
सर मेरो नम्बर कति हो?
1 र 2 चाहिँ
मलाई त थाहै भएन सर।
त्यसो भए म हजुरको नामै तोकेर बोलाउँछु अनि हजुरले पढ्नुपर्छ है त। अनि भोलि के गर्नुहोस् भने मन्जु म्यामले चाहिँ सबैको एउटा नम्बर लेखिदिनुहोस्, कहिले पनि चेन्ज नहुने गरी। अब यो बाइबल अध्ययन त लामो हुन्छ नि त, वर्षौँ दिनसम्म चल्छ। हजुरले के गर्नुहोस् भने जस्तै रिताज्यूको यति नम्बर, आयुषीको यति नम्बर, करिश्माको यति नम्बर, धनमायाको यति नम्बर भनेर नम्बर नम्बर छुट्याइदिनुहोस् अनि सबैले याद पनि गर्नुहुन्छ। त्यो गर्नुहोस् ल भोलिदेखि। ल, अब 1 र 2 चाहिँ म आफै पढ्छु, त्यसपछि तपाईँहरूले पाल्लै पालो पढ्दै जानुपर्छ अनि त्यसको हामी रहस्य के रहेछ, त्यसको अर्थ के हुन्छ भनेर हेर्नेछौँ। मत्तीको पुस्तक 5 अध्यायको हामी 1 देखि हेर्नेछौँ र एकदमै लामो पनि छ, 47 48 पद छ यसमा। र यो डाँडाको उपदेश हो। हामीले अस्ति के हेरेका थियौँ, येशूले गालिलभरि जताततै चङ्गाइ गर्दै हिँड्नुभयो, धेरै मान्छेलाई आकर्षित पार्नुभयो, चङ्गाइ गरेर आश्चर्य काम गरेर होइन, धेरै मान्छेको रोगी बिमारीहरूलाई निको पार्न थाल्नुभयो। त्यो देखेर के भयो त मान्छेहरू एकदमै ठुलो भिडाम भिड येशूको पछि लाग्न थाल्यो, यो मान्छे कोही हो भनेर। मैले अस्ति पनि भनेको थिएँ नि, उहाँले चाहिँ मान्छेलाई पहिला पछि लगाउन, पहिला धेरै वचन केही पनि सिकाउनु भएन, पहिला चङ्गाइ पार्नुभयो, चङ्गाइले आकर्षित पार्नुभयो, त्यसपछि मान्छे हुल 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 पुरै पछि लाग्यो अनि बल्ल उहाँले सिकाउन थाल्नुभयो। अब 5 अध्यायमा के भएको छ भने डाँडाको उपदेश लेखेको छ। यो डाँडाको उपदेश चाहिँ किन भनेको भन्दाखेरि येशू चाहिँ अलि डाँडामा जानुभयो ताकि तल मान्छेहरूलाई देख्ने गरी। डाँडा भन्नाले फेरि येशू मात्रै माथि डाँडामा, अरू चाहिँ तल होइन कि, अलि अग्लो ठाउँमा, ताकि तलको मान्छेले माथि माथि देख्न सकोस्, येशूले पनि अरू मानिसहरूलाई देख्न सकुन् भनेर नजिक नजिकै हो तर अलि अग्लो ठाउँमा उहाँ जानुभयो डाँडामा र अरू चाहिँ तल बस्नुभयो। अब लुकाको पुस्तकमा चाहिँ मैदानमा भनेको छैन, मैदानमा भनेको चाहिँ त्यहाँ रुख बिरुवाहरूले नछेकिने ठाउँमा के, डाँडा चाहिँ डाँडा तर रुख बिरुवाहरूले नछेकिने ठाउँ, एकले अर्कालाई हेर्न सक्ने। अनि डाँडाबाट बोलेको फेरि प्रष्ट सुनिँदो रहेछ कि परसम्म, होइन? तपाईँले सम्म ठाउँबाट बोलेको त्यति टाढासम्म सुनिँदैन, तर अलि डाँडामा गएर बोल्नुहोस् कहाँ पर परसम्म सुनिन्छ क्या। त्यो कारणले येशू चाहिँ अब प्रचार गर्न डाँडामा चढ्नुभयो क्या। त्यो भएर यसलाई डाँडाको उपदेश पनि भन्छ। र डाँडाको उपदेश अति महत्त्वपूर्ण छ। मत्तीको पुस्तकमा डाँडामा गएर जब येशूले शिक्षा दिनुभएको छ नि, यो एकदमै महत्त्वपूर्ण, एकदमै रहस्यले भरेको र मानिसहरूलाई दैनिक जीवनमा जिउनको लागि चाहिने शिक्षाहरू छ। र यो यति लामो छ कि डाँडामा गएर यति लामो प्रचार गर्नुभएको छ कि लगभग 8-9 अध्यायसम्म छ यो। तर हामी आज 5 अध्यायमा मात्रै के के भएको छ हेर्छौँ। 1 र 2 चाहिँ म पढ्छु। भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। अब शिक्षा दिन सुरु गर्नुभयो। भिड आयो, भिडाम भिड मान्छेहरू आए, यति धेरै भिडहरू आए कि अब के गर्नु पर्यो? उनीहरू त चङ्गाइ देखेर आएको थिए, आश्चर्यकर्म देखेर आएको थिए, तर अब येशूले उनीहरूलाई चाहिने शिक्षा दिँदै हुनुहुन्छ। मान्छेहरूलाई पछि लाउनु भयो, भिडाम भिड, अब शिक्षा दिँदै हुनुहुन्छ। ल, 1 नम्बरले 3 अध्याय पढ्नुहोस्। 3 अध्याय पढ्नुहोस् त 1 नम्बरले।
3 मात्रै सर?
अँ, 3 मात्रै।
धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो।
अब हेर्नुहोस्, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यो भनेको चाहिँ के हो भन्दाखेरि आत्मामा दीन भने चाहिँ गरिब के, पोर इन स्पिरिट भन्छ कि, एकदमै भित्री आत्मामा गरिब हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो।
यो धन्य गरिब, आत्मामा गरिब हुनेहरू, त्यो भएर मत्ती 7:7 पनि माग त तिमीले पाउनेछौ भनेको छ नि, त्यो आत्मालाई माग्यौ भने पाउँछौ भन्नुभएको के। माग्यो तिमीले आत्मा माग्यौ भने पाउँछौ, खोज्यौ भने भेटाउँछौ भनेको। यहाँ पनि त्यही कुरा भन्नुभएको छ, धन्य आत्मामा गरिब हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरू भनेको जसले चाहिँ मलाई आत्मा चाहिन्छ भनेर खोजिरहेको छ, मसँग सबै सर्वस्व चाहिँ छ तर म आत्मामा गरिब छु भनेर जसले अहिले सोचिरहेको छ, अब तिनीहरूले त्यो आत्मा पाउनेवाला छ। त्यो भन्दै हुनुहुन्छ है। अब चाहिँ आत्मामा दीन भनेको गरिब के, आत्मामा जसले मलाई आत्माको जरुरी छ भन्ने जसले सोचिरहेको छ, स्वर्गको राज्य तिनीहरूको। किन? तिनीहरूले अब पवित्र आत्मा पाउँदैछन्। यति बेलासम्म पाइसकेको छैन, यो त भर्खर प्रचार गर्न सुरु गर्नुभएको हो। येशू स्वर्गमा गइसक्नु भएको पछि लगभग 10 दिनपछि चाहिँ बल्ल पवित्र आत्मा उनीहरूमाथि आएको। तर उहाँले ती भिडलाई हेर्दाखेरि सबै कुराको त उनीहरूसँग छ, धनीमनी पनि छ, स्वस्थ मानिस पनि छ, होइन, सबै कुराले पुगेको मानिस पनि छ, तर तिनीहरूसँग के छैन? आत्मा छैन। त्यो भएर उहाँले के भन्नुभयो? धन्य आत्मामा दीन हुनेहरू अथवा आत्मामा गरिब हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। फेरि गरिब भएको ठान्नु पर्यो, मलाई आत्मा चाहिन्छ भन्ने जसले सोचेर बसेको छ, अब त्यसले आत्मा पाउँदैछ भन्नुभयो के। अब आत्मा चाहिँदैन भन्नेलाई त किन आत्मा चाहियो र, होइन? तर अब मलाई आत्मा चाहिन्छ, परमेश्वरको आत्मा चाहिन्छ भनेर जसले अब सोचेर बसेको छ, स्वर्गको राज्य त्यसकै लागि हो भनेर भन्नुभयो। ल 2 नम्बरले 4 पद पढ्नु त।
धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्।
धन्य शोक गर्नेहरू। शोक भनेको के हो? विलाप जस्तो होइन, एकदमै चिन्तित अथवा केही कुराको निम्ति एकदमै पीर गरेर बस्नेहरू, रोएर कराएर बस्नेहरू, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले के पाउनेछन्? सान्त्वना पाउनेछन्। भनेको जसले चाहिँ येशूकै निम्ति शोक गरेर बसिरहेको थियो, परमेश्वरको राज्य आओस् भनेर अथवा परमेश्वरको आत्मा चाहिन्छ भनेर जो शोक गरेर, शोक भनेको एकदमै के हामी ऊ गर्छौँ नि, मान्छे मरेको बेला 13 दिन बार्ने भन्छौँ नि, के भन्छ त्यसलाई? मैले अलिक नेपालीबाट ठ्याक्कै बिर्सेँ मैले त्यो।
क्रिया बस्ने।
क्रिया गर्ने।
क्रिया गर्दाखेरि उसमा बस्छ नि होइन, के भन्छ त्यसलाई? नुन बार्ने के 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 भन्छ नि,
कोराभित्र भन्छन् नि।
कोराभित्र बस्ने होइन, कोहीसँग नछुने, अनि नुन नखाने होइन, भनेको कपाल सपाल खौरिने, त्यो शोक गरेको भन्छ नि त्यसलाई होइन। किनभने आफ्नो आफन्त बित्नुभयो, छोडेर जानुभयो, त्यसको दुःख मानेर बसेको हो। त्यस्तै परमेश्वरको राज्यको निम्ति जो शोक गरेर अहिले बसेको छ, अब त्यसैले सान्त्वना पाउनेछ, अरू कुराको लागि होइन। यहाँ मेरो त घर भएन भनेर रोएर बस्नेलाई घर दिने भनेको होइन यो, तिनीहरूले सान्त्वना पाउने होइन। सान्त्वना चाहिँ कसले पाउने भन्दा जसले चाहिँ परमेश्वरको राज्यको निम्ति शोक गरेर बसिरहेको थियो, जसले चाहिँ परमेश्वरको आत्माको लागि शोक गरेर बसिरहेको थियो, अब त्यसले सान्त्वना पाउँछ भनेको त्यसले जेको निम्ति शोक गर्यो अब त्यो तृप्त हुन्छ भन्दैछ। ल 3 नम्बरले 5।
धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
ल हेर्नुहोस्, धन्य नम्रहरू, नम्र, जो नम्र हुन्छ त्यसले के गर्न पाउँछ अरे? पृथ्वीको अधिकार गर्न पाउँछ। तपाईँ यसो हेर्नु, संसारमा धेरै जिद्दी गर्नेहरूले भएको पद पनि गुमाइरहेको हुन्छ होइन, भएको पनि पद गुमाइरहेको हुन्छ। तर जो नम्र हुन सक्छ त्यसले चाहिँ पृथ्वीलाई नै अधिकार गर्न सक्छ भन्दैछ। अब के कुराको नम्र हुनु पर्यो? के कुराको निम्ति? संसारको कुराको निम्ति पनि नम्र हुनै पर्यो र परमेश्वरबाट पाउने कुरामा पनि नम्र हुनु पर्यो। अनि नम्रताको उदाहरण त तपाईँले यसो कहिलेकाहीँ नेताहरूलाई हेर्नुहोस् न होइन, देशको नेताहरू जति गाली गर्दा पनि चुपो लाएर बस्छ होइन, नराम्रो नराम्रो भनेर तिनीहरूलाई सरापे पनि चुपो लागेर बस्छ, बोल्यो भने त झगडा पर्छ। कतिचोटि हेर्नुहोस्, बोली फर्काउनु भन्दा चुप लागेर बस्नेहरूले जित्छ नि धेरैचोटि होइन, चुप लागेर बस्छ। अनि ठुल्ठुलो स्वरले झगडा गर्न खोज्ने भन्दा बरु हजुर ठिकै छ ल भइहाल्यो, अब गल्ती त तपाईँकै थियो तर पनि ल भइहाल्यो, ल छोडिदिउँ, अब यो कुरालाई यहीँ राखौँ भन्नेहरू नम्रहरूले अधिकार गर्नु पाउँदो रहेछ कि। त्यस्तै अब पवित्र आत्मा पाउनेहरू पनि नम्र हुन्छ। कहाँ लेखेको छ? गलाती 5:22 के लेखेको छ भने पवित्र आत्माको फल चाहिँ नम्र पनि हो भनेको छ, त्यहाँ नम्रता हो भनेको छ। अनि नम्र हुनेले चाहिँ के गर्न पाउँछ? पृथ्वीको अधिकार गर्न पाउँछ। अनि जोसँग पवित्र आत्मा छ ऊ नम्र हुन्छ, अनि परमेश्वरको आत्मा पाएका व्यक्तिहरूले पृथ्वीमा अधिकार गर्न पाउँछ। अनि अहिले हामी पवित्र आत्माले भरिएका मानिसहरू छौँ, अनि हामी नम्र हुनु जरुरी छ र हुन पनि पर्छ र हुन्छौँ पनि। त्यो कारणले हामीले अहिले अधिकार गर्दैछौँ। मत्ती 28:18 येशू मसीहले के भन्नुभयो? समस्त स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। किन दिनुभयो येशूलाई? किनकि उहाँ नम्र हुनुभयो। आफू परमेश्वरको बराबरी भइकन पनि आफैले आफैलाई यति होच्याउनु भयो कि अरूको सेवा गर्नुभयो। उहाँले आफ्नो चेलाहरूको त खुट्टा समेत धोएर सिकाउनु भएको छ। मानिसहरूले थुके, कुटे, गाली गरे, तर उहाँ झगडा गर्न जानु भएन। धेरैले उहाँलाई हेपेको छ, थुकेको छ, त्योभन्दा बढ्ता बेजती के हुन्छ होला है? त्योभन्दा बढी बेजती के हुन्छ होला? तर उहाँ चुप्प लागेर सहनुभयो, नम्र हुनुभयो। नम्रताको उदाहरण येशू मसीह आफै हुनुहुन्छ। अनि येशू नम्र भएको कारणले परमेश्वर पिताले पुत्र परमेश्वरलाई समस्त स्वर्गको पनि पृथ्वीको पनि अधिकार दिनुभयो। यहाँ त्यही कुरा जोड्दै हुनुहुन्छ। यदि हामी पनि नम्र हुन सक्यौँ भने हामीले पनि परमेश्वरको आत्मा पाएर पृथ्वीलाई पनि अधिकार गर्नु पाउँछ। त्यही भएर अहिले हामीले त्यो अधिकारले काम गर्न सकिरहेछौँ, आत्माको अधिकारले। धन्य नम्रहरू, नम्र हुनेहरूले नै हो अधिकार गर्ने। जो धेरै ठुल्ठुलो कुरा गर्ने, झगडा मात्रै गर्न खोज्ने, त्यस्तो मान्छेहरू टिक्दैन नि धेरै। घमण्ड गरेपछि पतन आउँछ। अब धेरैचोटि तपाईँले देख्नुभयो होला, घमण्ड गर्नाले गर्दा नै झगडा झन् ठुल्ठुलो हुँदै जान्छ। चुप लाग्नै जान्दैन, ए मै हुँ मात्रै भन्न जान्ने, म किन चुप लाग्ने, म किन सानो बन्ने, म किन हार्ने भन्नेहरूले नै हारिरहेको हुन्छ। अनि नम्र भनेर हजुर हजुर भन्नेहरू होइन, भनेको चाहिने कुरामै, नचाहिने कुरामा त होइन, फेरि चाहिने कुरामा ठिकै छ भन्ने कुराहरूमा धेरै घमण्ड नगर्ने, आफ्ना कुराहरूमा आफूसँग भएको कुरामा पनि धेरै घमण्ड नगर्ने, बरु आफूसँग भएको कुरा अरूलाई सेवा गर्नलाई प्रयोग गर्नेहरूले अधिकार गरिरहेको हुन्छ। हाम्रो गाउँठाउँमा पनि हेर्नुहोस्, हाम्रै सङ्गतिहरूमा, फेलोसिपहरूमा हेर्नुहोस् होइन, नम्र हुन सक्नेहरूले अधिकार गर्न सकिरहेको हुन्छ। घमण्ड गर्नेहरू चाहिँ जहिले पतन हुन्छ। शैतानले पनि घमण्ड गरेको थियो, त्यही घमण्ड गर्नाले शैतानलाई खाल्टोमा फालिदिनु भयो, पाताल मुनि फालिदिनु भयो, अरू नरक तयारी गरेर राख्नु भएको छ त्यसलाई फाल्नलाई। तर येशूले चाहिँ नम्र हुनुभयो, येशूलाई चाहिँ फेरि माथि उचाल्नुभयो भनेपछि जो अहिले नम्र हुन्छ त्यसलाई चाहिँ पुरै पृथ्वीको अधिकार गर्न दिनुहुन्छ भनेको छ। ल 6 पढ्नुहोस् त, 4 नम्बरले।
हुन्छ सर लगायत सम्पूर्ण नमस्कार।
नमस्कार।
धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
ल धन्य हुन त्यहाँ सबै कुरालाई धन्य धन्य भनेको छ। धन्य भनेको आशिषित भन्न खोजेको, ब्लेस्ड, एकदमै आशिषित त्यो मानिसहरू भन्दै हुनुहुन्छ। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। तृप्त भनेको जे को लागि भोकाएको थियो त्यो पाउने। अब यहाँ मिठो मिठो खाना नपाएर भोकाउनेहरू भने होइन, होइन। यहाँ भन्न खोजेको के छ त, धार्मिकताको निम्ति भनेको परमेश्वरले सिकाउनु भएको धार्मिकता नदेखेर संसारमा किन यस्तो भइरहेछ प्रभु, किन तपाईँको वचनअनुसार मानिसहरू हिँडिरहेको छैन भनेर जो धार्मिकताको निम्ति भोकाइरहेको थियो, प्रभु तपाईँको राज्य हामीलाई चाहिएको छ भनेर तिर्खाएर बसिरहेको थियो जो जो व्यक्तिहरू, तिनीहरू अब तृप्त हुनेछन् भन्नुभयो। तृप्त भनेको पुरा हुन्छ, उसले खोजेको, उसले सोचेको कुरो पुरा हुन्छ भनेको। अनि आज पनि त्यही कुरा लागु हुन्छ। जो धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने व्यक्तिहरू, जसले चाहिँ ईश्वरको राज्यको निम्ति भोको भएर बसेको छ, ईश्वरको धार्मिकताको निम्ति, ईश्वरको वचनको निम्ति एकदमै तृषित भएर बसेको छ, तिर्खाएर बसेको छ, जो त्यस्तो भएर आउँछ त्यसलाई परमेश्वरले तृप्त पार्नुहुन्छ भनेको छ। चाहिँदैन भन्नेहरूलाई त किन दिनु पर्यो त, होइन? येशूले के भन्नुभयो? म निरोगीलाई होइन रोगीहरूलाई नै बचाउन आएको हो भन्नुभयो नि त। अब निरोगीलाई त डक्टर चाहिँदैन, स्वस्थ मान्छेलाई डक्टर किन चाहियो? डक्टर त बिरामीलाई चाहियो नि त। त्यस्तै जो धार्मिकताको निम्ति भोकाउँछ त्यसलाई नै तृप्त पार्ने परमेश्वरले। जसले आफैले आफूलाई धर्मी ठानेको छ त्यसको लागि येशू कामै छैन। म धर्मी हुँ भन्ने सोच्नेहरूको लागि चाहिँ येशू चाहिँदैन। तर एउटा व्यक्तिले म धर्मी होइन है, मलाई येशू चाहिन्छ जसले भन्छ त्यो चाहिँ तृप्त हुन्छ भन्नुभएको छ। धेरैचोटि घमण्ड गर्छ होइन, त्यति बेला फरिसी र शास्त्रीहरूले नि घमण्ड गरे के, हामीलाई सिकाउनु पर्छ धार्मिक कुराहरू, शास्त्रको कुरा हामीलाई सिकाउनु पर्छ, बरु हामी सिकाइदिन्छौँ येशूलाई त, होइन? त्यस्तो भन्थे कि येशूलाई के थाहा छ, कहाँ पढाएको छ येशूले? हामी त शास्त्रको पाना पाना अक्षर अक्षर पढेर बसेका मान्छे, हामी त पुरै शास्त्र अनुसार व्यवस्था अनुसार सबै परमेश्वरले भनेको व्यवस्था मान्ने मान्छे, येशूले सिकाउनु पर्छ हामीलाई भन्नुहुन्थ्यो। त्यही भएर तिनीहरूले पाएन पनि। बरु शास्त्र नपढ्नेहरूले येशूलाई पायो, शास्त्र धेरै पढ्नेहरूले चाहिँ झन् येशूलाई गुमायो। त्यही भएर जो तिर्खाउँछ धार्मिकताको निम्ति, जो भोकाउँछ तिनीहरूलाई नै परमेश्वरले तृप्त पार्नुहुन्छ भनेर भनेको छ। ल 5 नम्बरले 7 पद पढ्नुहोस्। पढ्नुहोस् त 7 पद।
नमस्कार सम्पूर्णमा नमस्कार सर।
हजुर नमस्कार।
7 नम्बरको भन्नुभएको होइन?
हो।
धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्।
धन्य दयावन्तहरू तिनीहरूले दया पाउनेछन्। अब यहाँ हेर्नु है, दयावन्तहरू भनेको अरूलाई दया देखाउनेहरू भनेको के, जसले अरूहरूलाई दया देखाउन सक्छ तिनीहरूले पनि दया पाउँछन्। कोबाट? परमेश्वरबाट। आफू चाहिँ दया नदेखाउने होइन, अनि परमेश्वरबाट चाहिँ दया चाहनेहरू होइन, त्यसरी नहुने रहेछ। पहिला आफूले दया देखाउनु पर्यो अनि बल्ल परमेश्वरबाट दया पाउँछन्। भनेपछि धन्य दयावन्तहरू, दयालुहरूले नै दया पाउँछ होइन। पहिला परमेश्वरले मलाई दया गर्नुहुन्छ अनि मात्रै म अरूलाई दया गर्छु, त्यस्तो होइन। जसले दया देखाउँछ अरूहरूको लागि तिनीहरूले पनि परमेश्वरबाट दया पाउँछन् है। हृदय, अरूहरूको सेवा गर्ने हृदय, अरूहरूलाई प्रेम गर्ने हृदय, त्यो निकाल्नु पर्ने रहेछ। यदि हामी जति हामीले त्यो कुरा अरूहरूलाई देखाउँछौँ, प्रेम दया हामी देखाउँदै जान्छौँ, अरूहरूलाई सहायता गर्न सक्छौँ, सिकाउने कुराहरूमा जति हामीले धेरै गर्न सक्छौँ त्यति परमेश्वर पिताले पनि हामीलाई गर्नुहुने रहेछ क्या। त्यो भएर धन्य दयावन्तहरू भनेपछि गर्नेहरूलाई झन् परमेश्वरले पनि दया देखाउनुहुन्छ। होइन मलाई मात्रै चाहिन्छ, मलाई मात्रै चाहियो प्रभु, अरूलाई त म दिन्न भन्नेहरूलाई चाहिँ फेरि परमेश्वरले काट्दै लानुहुन्छ। परमेश्वरबाट पाएपछि हामीले त्यसै गरी अरूलाई पनि दिनुपर्ने रहेछ क्या। परमेश्वरले हामीलाई दया देखाउनु भएको छ नि त। परमेश्वरले हामीलाई चङ्गाइ पार्नुभयो, हामीलाई आशिष दिनुभयो, हामीलाई उद्धार दिनुभयो, हामीलाई मुक्ति दिनुभयो। यो कुरा अरूलाई बाँड्नु पऱ्यो कि परेन? यदि हामीले अरूलाई बाँड्न सकेनौँ भने, लुकाएर राख्यौँ भने हामीबाट पाएको कुरा पनि खोसिन्छ भनेको छ कि। त्यो भएर धन्य दयावन्तहरू तिनीहरूले दया पाउनेछन्। जसले अरूलाई दया देखाउन सक्छन् तिनीहरूलाई पनि परमेश्वर पिताले नै दया गर्नुहुन्छ भनेको छ। ल 6 नम्बरले 8 को पढ्नुहोस् त।
मेरो त भोइस अलि मिले छैन के रे बहिनी, कोसिस।
ल कोसिस गर्नु।
धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्।
ल शुद्ध हृदय हुनेहरू, धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले नै परमेश्वरलाई देख्नेछन्। परमेश्वरलाई देख्न शुद्ध हृदय बिना नसकिने रहेछ। अब के हामी शरीरमा हुँदा बाचुन्जेल हामी शुद्ध हुन सक्छौँ त? यहाँ प्रश्न आउँछ। हाम्रो शरीर पुरा रूपमा शुद्ध हुन असम्भव छ अहिले चाहिँ। त्यो भएर हामीले देख्न मिल्ने येशूलाई देख्यौँ। अनि नदेखिएको परमेश्वरलाई शरीरमै अशुद्ध हुँदा पनि देख्यौँ। अदृश्य परमेश्वरको दृश्य रूप भनेको छ नि त, होइन? भनेको नदेखिने परमेश्वर देखिने गरी येशू आउनुभयो। किनभने मानिसहरू त 100% शुद्ध र पवित्र कहिले पनि हुन सक्दैन, त्यो सम्भवै छैन। त्यो भएर पापीहरूले पनि देखिने गरी येशू आइदिनु भयो। तर अब फेरि हामी शरीरबाट महिमित शरीरमा त जानेछौँ, त्यसको लागि 100% शुद्ध हृदय हुने समय हुन्छ। अहिले हामी पुरा रूपमा शुद्ध भइसकेका छैनौँ, तर हुँदैछौँ। पहिला जस्तो छैनौँ, फेरि पहिलाभन्दा धेरै शुद्ध हुँदैछौँ, हुँदै जाने हो। दिनदिनै हामी शुद्धतामा बढ्दै जाने हो। तर 100% अहिले हुने होइन, सकिँदैन, कोही पनि सक्दैन 100% हुनलाई। त्यो भएर हामी सङ्घर्ष गर्दैछौँ। तर परमेश्वरलाई देख्न त के हुनुपर्ने रहेछ? शुद्ध हृदय हुनुपर्ने रहेछ। र जसको हृदय शुद्ध हुन्छ त्यसले परमेश्वरलाई देख्छ भनेको छ है। अनि शुद्धता यति महत्त्वपूर्ण छ कि परमेश्वर आफै पवित्र हुनुहुन्छ के, अति पवित्र। पवित्र भन्ने शब्द उहाँलाई सुहाउँछ र उहाँबाटै आउँछ। परमेश्वर जोडेको कुरा सबै पवित्र हुन्छ। त्यो भएर हामी पनि पवित्र चाहिँ भएका छौँ, किन भन्दा हामीभित्र नि पवित्र आत्मा आइदिनु भएको छ। हामी नुहाई धुवाई गरेर अरूलाई दान दक्षिणा गरेर हामी पवित्र भएको चाहिँ होइन, त्यो त सबैले गर्छन् होइन। हामी पवित्र भएको चाहिँ पवित्र आत्मा हामीभित्र आउनु भएको भएर। अनि जे कुरो परमेश्वरसँग जोडिएको हुन्छ त्यो पवित्र हुन्छ के। जस्तै हामी बाइबललाई पवित्र बाइबल भन्छौँ। शास्त्र त सबै शास्त्र छ, तर हाम्रो धर्मशास्त्रलाई पवित्र धर्मशास्त्र किन भन्यो भन्दा यहाँ परमेश्वरको कुरा छ, त्यो भएर यसलाई पवित्र धर्मशास्त्र भनेको। इजरायललाई परमेश्वरले पवित्र जाति भन्नुभएको थियो, जबकि त्यहाँभित्र पापीहरू पनि थियो, व्यभिचारीहरू पनि थियो होइन, मान्छेहरूलाई कुट्ने नराम्रो सोच्ने मान्छेहरू पनि थियो। तर इजरायललाई, सिँगै इजरायललाई पवित्र भन्नुभयो किन? इजरायल चाहिँ परमेश्वरसँग जोडिएको थियो। इजरायलीहरूले पवित्र काम गरेर उनीहरू पवित्र भएको होइन कि परमेश्वरको नामसँग त्यो जाति जोडेको भएर पवित्र भन्नुभयो। पवित्रको अर्थ के हुन्छ भने कुनै पनि कुरो परमेश्वरसँग जोडियो भने, परमेश्वरको नाम कुनै चिजसँग जोड्यो भने त्यो पवित्र हुन्छ। अनि हामीमा पनि अब पवित्र आत्मा जोडिनु भयो भनेपछि अब हामी पनि पवित्र छौँ र हामीले येशूलाई चिन्न पायौँ, चिन्न सकेका छौँ, उहाँको वचनको खोजी गर्दैछौँ र एक दिन हामीले परमेश्वरलाई देख्नेछौँ। तर त्यसको लागि हामीले अहिलेदेखि शुद्धतामा बढ्दै जानुपर्ने रहेछ। हो, 100% सकिँदैन, तर बढ्दै चाहिँ जानुपर्ने रहेछ। ल, 9 नम्बर पढ्नुहोस् त, 7ले। 9 नम्बर पढ्नुहोस्।
मेरो त नम्बरै थाहा छैन सर, म पढाउँछ।
ल पढ्नुहोस्।
सम्पूर्ण नमस्कार सर।
ल।
धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्।
ल, अब यहाँ के भनेको छ त? धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन् अथवा परमेश्वरको सन्तानहरू कहलाइनेछन् भनेको छ। भनेपछि मेलमिलाप गराउनेहरू फुटाउने होइन। परमेश्वरको सन्तानहरू को हुँदो रहेछ? मेलमिलाप गराउनेहरू, फुटाउँदै हिँड्ने होइन। मान्छेहरूले परमेश्वरसँगको सम्बन्धबाट फुटाइरहेको हुन्छ। यहाँ भनेको चाहिँ मेलमिलाप, जसले एउटा मानिसलाई परमेश्वरको मेलमिलापमा ल्याउँछ नि, मिलापमा, त्यो मिलाप भने हो यहाँ मुख्य चाहिँ। हुन त यो हामी मानिस मानिस बिचको मिलाप पनि हो होइन, मानिस मानिस बिचको मिलाप ल्याउने पनि हो, तर यहाँ मुख्य जोड्न खोजेको चाहिँ धन्य मेलमिलाप गराउनेहरू भनेको जसले परमेश्वरलाई चिनेको छैन त्यसलाई परमेश्वर चिनाउन सक्नु, यो मेलमिलाप हो। एउटा मानिसलाई परमेश्वरसँगको मिलापमा ल्याउन सक्नु मेलमिलाप हो। जसले एउटा मानिसलाई परमेश्वरको मेलमिलापमा ल्याउन सक्छ त्यो को हुने रहेछ? परमेश्वरको सन्तान हुने रहेछ। येशू मसीहलाई ग्रहण गरेर मात्र नहुने रहेछ, काम पनि गर्नुपर्ने रहेछ भन्ने कुरा देखिन्छ। जसले परमेश्वर पितासँग राम्रो सम्बन्ध बनाउने काम गर्छ त्यो परमेश्वरको सन्तान कहलाइने रहेछ। हेर्नु त, धन्य मेलमिलाप गराउनेहरू। र यो समाजमा नि लागु हुन्छ। कोही कोही मान्छे हुन्छ नि, झगडा परिरहेको हुन्छ मान्छेहरूको, यसो मिलाउनेतिर लाग्नु छैन, ए हो हो त्यसकै गल्ती हो, तँलाई त लास्टै हेप्या रहेछ है यिनीहरूले, अलि देखाउनु पऱ्यो कि तैँले पनि भएन, त लास्टै सोझो भएर त्यस्तो गरे तँलाई हेप्या हो, त धेरै सोझो भइस् भनिदिन्छ, झन् उचालिदिन्छ क्या झगडा मचाउन। गएर यसो राम्रोसँग सम्झाउनु छैन होइन, ठिकै छ त, ऊ अब तेरो गल्ती नभए पनि तँ त अलि जान्ने बुझ्ने छस्, ठिक छ छोडिदे, त्यसलाई क्षमा दे, बरु मिल्यो भने राम्रो हुन्छ, समाजमा बसिसकेपछि झगडा गरेर केही पनि फाइदा छैन भन्नु छोडेर कोही कोहीले चाहिँ उचाल्छ क्या मान्छेलाई, झन् झगडा मचाउनु। ए म भइदिया भए त पिटिदिन्थेँ, म भइदिया भए त, म भइदिया त सिधै पुलिस केस हालिदिन्थेँ, तँ त एकदमै सोझो देखेर तँलाई हेपेको यस्तो यस्तो भनेर उसको झन् रगत तताउने काम गर्छ, झगडा मचाउने के। तिनीहरू परमेश्वरको सन्तान हुँदैन। परमेश्वरको सन्तानले चाहिँ मेलमिलापमा ल्याउँछ अरे कि कसरी हुन्छ उनीहरूलाई उनीहरूको बिचमा सम्बन्ध जोड्ने। तर मुख्य गरी अझै यहाँ भन्न खोजेको चाहिँ एउटा मानिस जसको सम्बन्ध पितासँग परमेश्वरसँग राम्रो छैन, त्यसलाई परमेश्वर पितासँग राम्रो मेलमिलाप ल्याउनेहरू को कहलाइनेछ? परमेश्वरको छोराछोरीहरू कहलाइनेछ। सबैभन्दा पहिलो मिलाप कसले ल्याउनु भयो? येशू मसीहले ल्याउनु भयो। येशू मसीहलाई छोरा भनेको कारणै त्यही हो, येशूले सारा संसारकै मान्छेलाई पितासँग मेलमिलाप गराइदिनु भयो। त्यो भएर उहाँ येशूसँग अति प्रसन्न हुनुभयो भनेको छ नि त। येशूले के गर्नुभयो? पिता परमेश्वरसँग सम्बन्ध जोडिदिनु भयो क्या मानिसहरूको। हामी यहाँ नेपालमा बस्ने मान्छे, कहिले इजरायल भन्ने देश नसुने मान्छे, इजरायल जातिको त्यो बाइबलै कहिले थाहा नपाएको मान्छे, याहवे परमेश्वर छ भन्ने पनि नसुनेको मान्छेलाई येशूको कारणले, हेर्नु है, येशूको कारणले नेपालमा बस्ने मान्छेले पनि पिता परमेश्वरलाई चिन्न पायो, मेलमिलाप गराइदिनु भयो क्या येशू मसीहले। अनि येशू मसीह को कहलाइनु भयो? पुत्र कहलाइनु भयो, छोरा कहलाइनु भयो। त्यस्तै हामी पनि येशू जस्तै हुने हो भनेर त्यो कारणले भनेको। हामीले पनि धेरैलाई परमेश्वरसँग मिलाप गराउँदैछौँ नि होइन। कतिजनाले राम्रोसँग मेलमिलाप भएको छैन, उसलाई अझ राम्रोसँग पितासँग सम्बन्ध बढाउँदैछौँ, कसरी पितासँग झन् राम्रो सम्बन्ध हुन्छ भनेर लागि परेका छौँ। कसैले चिनेकै छैन, उनीहरूलाई पनि पितासँगको मिलापमा ल्याउँदैछौँ। हो, त्यसलाई भनेको यो धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछन्। जसले चाहिँ परमेश्वरसँग मानिसहरूको मिलाप गराउँछ तिनीहरू परमेश्वरको सन्तानहरू हो भनेर यहाँ भनेको छ है। ल, अब 8 नम्बरले 10 पद पढ्नुहोस् त।
सर, मेरो नम्बर नै थाहा छैन, म पढ्छु है सर।
ल, हजुरले पढ्नुहोस्।
धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो।
अब यहाँ धन्य धार्मिकताको निम्ति सताइनेहरू, अरू कुराको निम्ति होइन कि धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धार्मिकताको निम्ति भन्ने कुरालाई हामीले अहिले जोड्यौँ भने परमेश्वर पिताको महिमाको निम्ति केही गर्दाखेरि अथवा परमेश्वरको महिमा गर्दै जाँदाखेरि कसैले हामीलाई सताउँछ, गाली गर्छ, तुच्छ बोली बोल्छ भने त्यस्तै व्यक्तिहरूले भनेको त्यो तुच्छ गाली गरेर सताएर होइन, मानौँ न हामीलाई अब थुप्रैचोटि के भन्छ, ए यिनीहरू त विदेशी धर्म मान्यो रे भनेको छ, कहिले कहिले गाई खाने धर्म मान्यो रे भनेको छ होइन। त्यो बुझ्नु सुझ्नु केही छैन, फेरि कहाँबाट सिकेर आउँछन् थाहा छैन होइन, के के बोलेको छ बोलेको छ, मुखमा जे आयो त्यो बोलेको छ, डलर पाएर गयो अरे भनेको छ कोही होइन, डलर पाएर फेरि डलर कहाँबाट थाहा छैन, आजसम्म एउटा चर्च भेटेको छैन मैले, कहाँ डलर बाँड्यो भन्ने पनि थाहा छैन। त्यो बाँड्यो भन्नेलाई पनि धेरैले सोधिसकेँ, भन्दैन, देखाए भए पो भन्नु होइन, कतै बाँड्यो त भेटाउँछ। अनि त्यसरी कति ठाउँमा पिटिरहेछन् मान्छेले, येशूको बारेमा प्रचार गर्न जाँदा पिटेका छन्, कति ठाउँमा मारेका पनि छन् होइन। अस्ति भर्खर पनि यो अफ्रिकाको कुन कुन ठाउँमा अहिले थुप्रै क्रिस्चियनहरूलाई मारिरहेछ, अनि इन्डियामा नि त्यस्तो भइरहेको छ, नेपालमा पनि त्यस्तो घटना भएको छ। त्यो भएर त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले स्वर्गको राज्य दिनुहुन्छ, धार्मिकताको निम्ति सताइने। अनि त्यो भएर धार्मिकताको निम्ति सताइँदा हामीले धेरै चिन्ता लिन नपर्ने रहेछ, किनभने हामीले जति गाली गलोच सुन्छौँ, जति हामीलाई अरूले विरोध गर्छ, त्यतिखेर हामी खुसी हुनुपर्ने रहेछ, किनभने ओहो मेरो लागि माथि इनाम तयार छ है भनेर।
ल 9 नम्बरले 11देखि 12, 11 र 12 दुइटै पढ्नुहोस् त, यो एउटै भएको भएर। ल गङ्गाज्यू हजुरले पढ्नुहोस् अब।
हजुर, सबैजनालाई नमस्कार, हाम्रो टिचर लगायत हरेकलाई नमस्कार। हुन्छ हजुर, कति 11 नम्बरको भन्नुभएको हो?
11 र 12 दुईटा।
ए हस् हस्। धन्य हो तिमीहरू जब मानिसले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको
ल उहाँको इन्टरनेट अलिक स्लो छ जस्तो छ है। ल अरू कसैले पढ्नुहोस्, उहाँको नेट अलिक स्लो रहेछ।
हुन्छ सर, म पढ्छु।
ल।
धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट्टा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी होऊ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए।
ओके, अघि मैले भने जस्तो अब धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर भनेको येशू मसीहको खातिर तिमीहरूको कसैले निन्दा गर्छ, कसैले सताउँछ र झुटो बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरो भन्नेछन्, तब के गर रे? रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूका अघिका अगमवक्ताहरूलाई पनि तिनीहरूले सताएका थिए। भनेपछि जब जब येशू मसीहलाई विश्वास गरेकै कारणले हामीलाई कसैले सताउँछ भने, कसैले नराम्रो भन्छ भने, त्यतिखेर उसलाई जाइ लाग्नतिर नलाग्ने, ए खुबै भन्छस् तँलाई त पख भनेर त्यस्तो नगर्ने, बरु खुसी हुने, यसले मलाई गाली गरेछ, के को लागि गाली गर्यो? येशू मसीहको कारणले। भनेपछि उसले मलाई गाली गरे होइन रहेछ, येशू मसीहलाई गाली गरे रहेछ। त्यसको सहन चाहिँ मैले परेको छ भनेपछि त्यो सहेको कारणले येशू मसीहले मलाई इनाममाथि स्वर्गको राज्यमा राखिदिनु भएको छ। यो कुरा सुनेर रमाउने। अनि अझै विरोध गर्नेहरूको निम्ति प्रार्थना गर भन्नुभएको छ। अब कतिचोटि त अब धेरै जसो क्रिस्चियनहरू गाली नै गर्न अगाडि तम्सिन्छन् होइन, झन् कहिले मुखबाट ननिस्केको गाली पनि निकाल्छन्। पर्दैन, डलरे भनोस्, गाई खाने धर्म भनोस्, विदेशी धर्म भनोस्, जेसुकै भनोस्, त्यतिखेर रमाउने रे के हामी खुसी हुने, बरु त्यसको लागि प्रार्थना गर्ने, धन्यवाद पिता भनिदिने, सक्यो। हामी त रमाउन पर्ने रहेछ, खुसी हुन पर्ने रहेछ, किनकि येशूको कारणले उसले गाली गरे हो। किनभने हामी जुन घरमा बस्थ्यौँ त्यतिखेर येशू मसीहलाई विश्वास नगर्दा चाहिँ उसलाई म ठिकै लाग्थ्यो मान्छे, तर जब येशूलाई विश्वास गर्यो तब उसले हामीलाई मन पराउन छोड्यो हो नि त। भनेपछि मन नपरेको मान्छे हामी होइन रहेछ, मन नपरेको चाहिँ येशू रहेछ कि उसको लागि। अब पहिला क्रिस्चियन नहुँदा चाहिँ उसलाई केही पनि टेन्सन लागेको थिएन, उसले गाली पनि गर्थेन, उसले नराम्रो नि भन्थेन मलाई। तर येशूलाई विश्वास गरेपछि बल्ल उसले के के भन्न थाल्यो भनेपछि उसलाई मन नपरेको म होइन, मन नपरेको चाहिँ मैले विश्वास गरेको येशू मसीह रहेछ। भनेपछि उसले भनेको नराम्रो कतातिर गयो? परमेश्वरतिर गयो। र उसको हिसाब किताब अब कता हुन्छ? परमेश्वरसँग हुन्छ। हामीलाई त्यसको टेन्सन लिनु पर्दैन रहेछ, किनभने उसले मलाई नराम्रो भनेको होइन रहेछ, मैले विश्वास गरेको परमेश्वरलाई नराम्रो भनेको रहेछ। अनि यतिखेर रमाउनु पर्यो रे, हामी खुसी हुन पर्यो। हो, खुसी हुन त गाह्रो छ, कसैले नराम्रो भन्दा कहिलेकाहीँ त होइन रिस पनि उठ्छ, जवाफ दिइहाल्न मन लाग्छ, तैँले दिएछस् डलर भने जस्तो सोध्न मन लाग्छ। तर त्यस्तो जवाफ नदिने रे, बरु ठिक छ, अब तपाईँलाई त्यस्तै लाग्छ होला, तर त्यस्तो चाहिँ होइन है, त्यो तपाईँलाई त्यस्तो लागे मात्रै हो, सत्य कुरा त्यो होइन। तपाईँले गलत कुरो कतै सुन्नुभयो होला, सत्य होइन त्यो भन्दिने, नम्र भएर जवाफ दिने, त्यो बानी बसाल्नु पऱ्यो रे क्या हामीले। नत्र भने त झगडा गर्नेसँग झगडा नै गऱ्यौँ भने ऊ र हामीमा के फरक पऱ्यो फेरि? दोष लाउनेसँग फेरि झगडै गरेर बस्यौँ भने पनि त्यसले केही पनि उपलब्धि गर्दैन, बरु झगडा मचाउँछ।
तर त्यो भन्नेहरू भन्दा भन्दा एक दिन थाक्छ के, मेरो मुख किन मैले छुच्चो पारेछु, ऊ कहिल्यै मलाई केही भन्दैन, म मात्रै उसलाई नराम्रो भनाइ भनेको छु, मैले उसलाई किन नराम्रो भन्नु पर्यो, त्यो दिमागमा आउन थाल्छ बिस्तारै। फेरि धेरै विरोध गर्नेहरूले प्रभुलाई छिटै चिन्छ अरे के, केही पनि नभन्नेले बरु परमेश्वरलाई चिन्न अलिक टाइम लाग्छ अरे, तर धेरै विरोध गरिरहने मान्छेहरू अलिक छिटो प्रभुमा आउँछ अरे। किनभने विरोध जति उसले गर्छ त्यो कुरा उसले राति सुत्दाखेरि सोच्न बाध्य हुन्छ अरे के, किनकि उसले त कसैलाई दोष लगायो, कसैलाई गाली गर्यो, उसको मुखबाट त नराम्रो कुरा आयो नि त, जुन कुरो सम्बन्धित नै थिएन उसले त परमेश्वरलाई पो गाली गरिरहेको रहेछ भन्ने कुरो उसले पछि सम्झिन थाल्छ। मैले त त्यो मान्छेलाई होइन परमेश्वरलाई पो गाली गरिरहेको रहेछु, अनि जुन परमेश्वरसँग मेरो केही दुश्मनी त छैन, फेरि मैले किन त्यो परमेश्वरलाई घृणा गरिरहेको छु जसले चाहिँ मानिसलाई प्रेम गरिरहनु भएको छ, मलाई त केही भन्नुभएको छैन, परमेश्वरले त प्रेम गरेको छ भनेको छ। अनि त्यस्तो सोच्न थाल्दो रहेछ। झन् विरोध गर्नेहरूले छिटो विश्वास गर्छ अरे क्या। त्यो भएर धन्य धार्मिकताको निम्ति सताइनेहरू तिनीहरूले स्वर्ग राज्य पाउँछ, इनाम पाउँछ। त्यो भएर हामी टेन्सन नलिउँ, अरूले विरोध गर्दा, अरूले तुच्छ बोली बोल्दा येशूको कारणले के, फेरि आफ्नो गल्ती गरेको कारणले पनि सजाय भोग्यो भने यसको नि इनाम स्वर्गतिर पाउँछ भनेर चाहिँ नसोच्नु होला। येशूको खातिर सताइने, येशूको खातिर निन्दा सहनेहरूलाई परमेश्वरले के गर्नुहुन्छ, स्वर्ग राज्यमा ठुलो इनाम दिनुहुन्छ भनेर भन्नुभएको छ। अब अर्को टपिक छ नुन र ज्योति। अब यो चाहिँ 13देखि 16सम्म, एउटा दुईटा तिनवटा चारैवटा पद पढ्नुहोस् त। ल गीताजी, ए गङ्गा पाण्डेजी, ल अघि हजुरको नेट गएको जस्तो लागेको थियो मलाई।
हजुर सर नमस्कार है, फेरि फ्याट्टै नेट गइदिइहाल्यो।
ए ल ल पढ्नुहोस् तपाईँले 13देखि 16सम्मै।
13देखि 16सम्म सर। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो कहिले फेरि नुनिलो पारिनेछ छ र? त्यो त बाहिर फालिने र मानिसका खुट्टाले कुल्चिने बाहेक अरू केही कामको हुँदैन। 14मा तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएका सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर समाधानमा राख्दछन् र धरती घरमा हुने सबैको निम्ति त्यसले ज्योति दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कियोस्। तिमीहरूले तिमीहरूका सुकर्म देखुँदा स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
ल अब यहाँ के भन्नुभयो, तिमीहरू चाहिँ पृथ्वीको नुन हौ भन्नुभयो। नुन कस्तो हुन्छ? नुनिलो हुन्छ। तपाईँले तरकारीमा चाहिँ मरमसला सबै हाल्नुभयो, सबै मेहनत गरेर पकाउनु भयो, नुन हाल्न बिर्सिनु भयो भने कस्तो हुन्छ स्वाद? एकदमै अरू चिजको नि स्वाद हराउँछ, एकदमै मिठो लाग्दैन नुन भएन भने। नुनले स्वादिलो, एकदमै नुनिलो होइन, स्वाद दिनलाई एकदमै काम गर्छ। र नुन कति महत्त्वपूर्ण छ, विशेष गरी हामीले हेऱ्यौँ भने धेरैचोटि चाहिँ मुखमा ठिक्क नुन पऱ्यो भने हामीले अरू कुराहरूको स्वाद लिन सक्छौँ। बरु मसला कम भयो भने त्यसले खासै फरक पार्दैन, खोर्सानी नभए नि फरक पार्दैन, तर नुन भएन भने कसरी तरकारी हामीलाई खल्लो लाग्छ। अब येशूले त भन्नुभयो हामी चाहिँ संसारको नुन हो रे। येशूलाई विश्वास गर्नेहरू हामी संसारको नुन हो रे। संसारको नुनको काम के त? अरूहरूलाई स्वाद दिन, स्वादिलो बन्नलाई। यदि हामी स्वादिलो हुन सकेन भने त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। भनेको येशूलाई विश्वास गरेर पनि हामी अरूको लागि नम्र भइदिन सकेनौँ, अरूलाई स्वादिलो हाम्रो बोली सुन्दा उनीहरू खुसी हुन सक्ने, उनीहरूको जीवनमा हामीले केही न केही प्रभाव पार्न सक्ने, सकारात्मक प्रभाव, राम्रो प्रभाव पार्न सकेन भने यो के काम लाग्यो भन्दै हुनुहुन्छ कि? जसरी एउटा नुनले तरकारीमा कस्तो स्वाद दिन्छ, अनि नुन त नभई नहुने चिज हो भने जस्तो लाग्छ नि त तरकारीमा, होइन? त्यस्तै येशू मसीहलाई विश्वास गर्ने मानिसहरू पनि संसारमा नभई नहुनेहरू हो र स्वादिलो चिज, अति उत्तम मानिसहरू हो भनेको छ येशूलाई विश्वास गर्नेहरू, येशूको चेलाहरू। र यसले के गर्छ त? येशूको चेलाहरूले सारा मानिसहरूलाई असल बनाउन, उनीहरूको जीवनलाई सुधार्न, उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनलाई, चङ्गाई पार्नलाई, उद्धार र मुक्तिको बाटोमा ल्याउनलाई मद्दत गर्छ, जुन नुनिलो हो। र यदि हाम्री उनीहरूकोसँग चाहिँ जहिले झगडा गरेर बस्ने, विरोध गरेर बस्ने भयो भने के हुन्छ? त्यो कुल्चिन काम लाग्छ अरे कि त्यो मानिसको खुट्टाले कुल्चिन बाहेक अरू केहीको कामको हुँदैन। भनेको त्यो कामै नलाग्ने येशूको चेला भयो। नुन त बनाइदिनु भयो, तर अरूले स्वाद चाख्नु पाएन, खल्लो नै भएर बस्यो भने, नुन बनाएपछि त नुनिलो स्वाद आउनु पऱ्यो नि, खल्लो भएर बस्यो भने के काम त त्यो? अनि त्यस्तो नुनलाई फालिदिने रे के। त्यही भएर येशूको चेला त भयो, तर येशूको चेला भए जसरी जीवनै जिउँदैन भने त्यो केही पनि काम लाग्दैन, त्यसलाई त फाल्नु बाहेक केही काम छैन भनेर भन्दै हुनुहुन्छ। अनि तिमीहरू संसारको ज्योति हौ पनि भन्नुभयो। फेरि डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर समदानमाथि राख्छन् र घरमा हुने सबैको निम्ति उज्यालो दिन्छ। अब डाँडामा भएको सहर लुक्छ र कसरी लुक्ने? बरु खाल्टोतिर भयो भने पहाडले छेक्छ। अब पहाडकै डाँडामा भयो भने ऊ धेरै पर परको मान्छेले पनि देख्छ नि त्यो सहर, होइन? अनि बत्ती बालेर मान्छेले पाथीले त छोप्दैन नि, पाथी भनेको बुझ्नुहुन्छ नि, त्यो नाप्ने एउटा चिज हो। भाँडाले त छोप्दैन नि, छोप्यो भने त उज्यालो आउँदैन। बरु समदान माथि भनेको बरु अलि अग्लो ठाउँमा राख्छ ताकि उज्यालो चारैतिर फैलियोस् भनेर। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। भनेको हामीलाई संसारको ज्योति भन्नुभएको छ उहाँले, संसारको ज्योति जस्तो बनाइदिनु भयो। जसरी येशूलाई संसारको ज्योति हो भन्नुभयो नि, त्यसै गरी हामी पनि संसारको ज्योति बनाइदिनु भयो। हामी पनि संसारको ज्योति हो भन्नुभयो। अब ज्योतिको काम के हो? अँध्यारोलाई हटाएर उज्यालो पार्ने। अनि त्यो ज्योति चाहिँ अरूको लागि काम लाग्छ, अरूले हेर्दा आहा भन्छ। र यो ज्योति लुकाएर राख्ने चिज होइन। जसरी हामीले एउटा मैनबत्ती बालेपछि त्यसलाई छोप्दैनौँ नि, मैनबत्ती बाले त उज्यालो फैलोस् भनेर हो नि त, होइन? त्यस्तै हामीले येशूलाई विश्वास गरेपछि येशूको धेरै गुणहरू हामीमा सर्छ नि, हामीबाट अरूले देखिनुपर्ने रहेछ के। येशूले दिएको कुरा चाहिँ नदेखाइकन लुकाएर राख्ने होइन। पवित्र आत्माको फल भन्छ नि, त्यो चाहिँ अरूले देख्न पर्यो र त्यो देखेको कारणले के गरोस् रे मान्छेहरूले, तिमीहरूमा सुकर्म देखेपछि स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून् भन्दै हुनुहुन्छ क्या। भनेको हाम्रो जीवन देखेर चाहिँ अरूले पनि हाम्रो पितालाई विश्वास गर्न सकोस्। ओहो हेर, यो मान्छे येशूलाई विश्वास गरेपछि त कति राम्रो भएको रहेछ, यसको जीवन कति परिवर्तन भएको रहेछ, पक्कै पनि त्यहाँ केही छ, त्यो भए त परिवर्तन भयो नि भनेर ऊ पनि तपाईँ कहाँ आउँछ र सोध्छ कसरी परिवर्तन भयो। अनि तपाईँले भन्नुहुन्छ म त यसरी परिवर्तन भएँ। अनि बल्ल उसले पनि परमेश्वरमा विश्वास गर्छ अनि उसले नि परमेश्वरको महिमा गर्छ। भनेपछि येशूले हामीलाई ज्योति किन भन्नुभयो भने उज्यालो छर्ने। भनेपछि हामीले येशूले दिनुभएको आज्ञाहरू जुन सुकर्म छ, अति असल कामहरू छ क्या येशूले दिएको, त्यो फैलायौँ भने अरूले त्यो असल काम देखेर उनीहरू परमेश्वरमा आउनलाई मद्दत हुन्छ। बुझ्दै हुनुहुन्छ? हामीले येशूले सिकाएको जस्तो राम्रो काम, येशूले नराम्रो काम कतै सिकाउनु भएको छ? छैन। येशूले सबै के सिकाउनु भयो? एकदमै राम्रा कुरा सिकाउनु भयो। अरूलाई प्रेम गर्नुपर्ने, अरूलाई दया गर्नुपर्ने, अरूलाई सहायता गर्नुपर्ने, अरूको अगाडि नम्र हुनपर्ने, अरूलाई आदर गर्नुपर्ने, अरूको सेवा, हेर्नु त सबै कुरो एकदमै राम्रो कुरा सिकाउनु भएको छ। त्यस्तो हामीले गऱ्यौँ भने के हुन्छ अरे? उनीहरूले परमेश्वरको स्वरूप हामीमा देख्छ अरे, अनि हाम्रो गवाईको कारणले उनीहरूले फेरि पितालाई महिमा गर्छ। धेरै जसो त परमेश्वरले दिनुभएको गवाईहरू हामीले बाँडेर त उनीहरू आकर्षित भएका छन् नि त। तिमी कसरी चङ्गाई भयो भन्छ होइन, परमेश्वरमा विश्वास गरेपछि म चङ्गाई भएँ भन्छ। अनि ओहो, म पनि लामो समयदेखि यस्तो कुराको समस्याले एकदमै पीडित छु, के गर्ने होला भनेर अनि सोध्न आउँछ। अनि हामीले भन्छौँ तिमीले पनि विश्वास गर, पैसा तिर्नु पर्दैन, सित्तैमा विश्वास गर, तिमी निको हुन्छौ भन्छौँ। अनि उसले विश्वास गरेपछि उसले परमेश्वरको महिमा गर्छ।
त्यो कुरा त हामीले पहिला फैलाउनु पर्यो नि, नफैलाइकन त हुँदैन। भनेपछि पहिला हाम्रो जीवनमा देखिनु पर्यो नि। पहिला बिग्रेको मान्छे आएर सप्रेको देख्छ। धेरै मान्छेहरू के भन्छन् भने चर्च लान पाएदेखि रक्सी खान छोड्थ्यो होला, चर्चमा जानेहरूले रक्सी नखाँदो रहेछ, चुरोट नखाँदो रहेछ, जे होस् सभ्य हुने रहेछ भन्छन् नि होइन। गाउँ समाजमा त्यस्तो छ नि हल्ला, चर्चमा त कराउँछ, जाँड रक्सी खायो भने त होइन सस्पेन्ड नै गरिदिन्छ, सिकाउँछ, प्रार्थना गर्छ, जाँड रक्सी चुरोट बिडी केही नखाने रहेछ। अनि त्यो जुन परिवारमा त्यो समस्या छ उसले के सोध्छ भने ओहो हाम्रो पनि बरु चर्चमै गयो भए हाम्रा बालबच्चा नि सुध्रिन्थ्यो, आफ्नो बुढा पनि सुध्रिन्थ्यो, बुढी पनि सुध्रिन्थ्यो भन्ने त्यस्तो सोच हुँदो रहेछ के। कसरी? हाम्रो परिवार देखेर कि हाम्रो परिवार सुध्रेको देख्यो होइन, हाम्रो परिवारमा त्यस्तो समस्या थियो अनि येशूलाई विश्वास गरेपछि त्यो समस्या हट्यो, अनि त्यो देख्यो कि त्यो चाहिँ ज्योति हो। यसरी ज्योति फैलाउने हो। ज्योति फैलाउनु भनेको चाहिँ असल येशूले सिकाएको जस्तो कामहरू, गवाईहरू फैलाउने, त्यसलाई ज्योति फैलाएको भन्छ। अनि त्यो देख्छ सबैले, बलेको चिज त सबैले देख्छ नि, अँध्यारोमा बत्ती बल्यो भने के हुन्छ, सबैले देख्छ। त्यस्तै हामी पनि पहिला अँध्यारोमा थियो अनि पवित्र आत्माले हामी ज्योति पायौँ। अब हाम्रो सुकर्म चाहिँ हाम्रो ज्योति हो, असल कामहरू चाहिँ हाम्रो ज्योति हो। यसले चाहिँ मानिसहरूलाई परमेश्वरको महिमा प्रकट गर्नलाई महिमा देखाउने काम गर्छ। र हामी ज्योति भएर त जिउनै पर्यो, फेरि त्यसको अर्को कुनै अप्सन छैन। नत्र भने यो ज्योतिलाई पाथीले त छोप्दैन नि भनेर भनिरहनु भएको छ। अब मैनबत्ती चाहिँ बालियो, अनि घ्याममा लाएर त्यो बत्ती नै नदेख्ने गरी छोप्यो भने काम गरेर त्यो बत्ती बाले नबाले के फरक परेर? त्यो भएर येशूले भन्नुहुन्छ तिमीहरू संसारको ज्योति हौ। ज्योति त के हुनु पर्यो, अब चम्किन पर्यो। ल अब एकजनाले 17 देखि 20 पढ्नुहोस्। 17, 18, 19, 20 पढ्नुहोस् त।
व्यवस्था अथवा अगमवक्ताहरूलाई रक्षा गर्न म आएको भनी नसम्झ। म ती रक्षा साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन, तेसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। त्यसै कारण कसैले यी आज्ञाहरू मध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्ने सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालना गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठूलो कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैन।
ल अब यहाँ येशूले अब अर्को कुरा जोड्नु भयो। हेर्न, यो यहाँ यस्तो रमाइलो कुरा छ कि यहुदीहरूको शास्त्री र फरिसीलाई त एकदमै घोचेर भन्नुभएको छ। शास्त्री र फरिसीहरू पनि सुन्दै थियो कि फरिसी शास्त्री भनेको चाहिँ यसो विचार गर्नु न, शास्त्र धेरै जानेको, शास्त्र अनुसार चलेको व्यक्तिहरू भनेको वचन शास्त्रमा लेखे भन्दा अलिकति पनि तलमाथि नगर्ने, तिनीहरूलाई चाहिँ फरिसी शास्त्री सदुकी भन्छ कि। उनीहरू चाहिँ वचन पालना यति राम्रो गर्छ कि रायोको दानाको पनि दशांश दिन्छ अरे कि, भनेको आफ्नो जीवनबाट कतै पनि मिस्टेक नहोस् भनेर उनीहरूले चाहिँ के गर्छ, हर प्रकारको वचन पालना गर्छ। तिनीहरूलाई भन्छ शास्त्री र फरिसीहरू। अब यिनीहरू पनि आएको छ त्यहाँ येशूको वचन सुन्न, अनि यसो तिनीहरूपट्टि हेर्नुभयो, उनीहरूले यसो सुन्न खोजेका थिए, यो येशूले हाम्रो व्यवस्थाभन्दा, परमेश्वर पिताले दिएको व्यवस्थाभन्दा फरक त प्रचार गर्दैन, हामीलाई दिएको व्यवस्थाभन्दा न उल्टो उल्टो कुरा त सिकाउँदैन भनेर तिनीहरू मजाले हेर्दै थिए, कहीँ मिस्टेक होला कि भनेर। अनि तिनीहरूपट्टि फर्केर येशूले के भन्नुभयो भने, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएको हो। जे भनिएको थियो त्यसलाई पुरा गरिदिन चाहिँ आएको हो, म रद्द गर्न होइन। कुरो एउटै हो, रद्द गर्न भने पनि पुरा गर्न भने पनि भाषा मात्रै फरक हो। पुरा गर्नु भनेको जे भनेको थियो अब त्यो सकिन्छ, पुरा हुन्छ। रद्द भनेको नि अब त्यो काम लाग्दैन, अब सक्यो। तर उहाँले भाषा मिलाएर कसरी भन्नुभयो, रद्द गर्न आएको होइन, त्यसको विरोध गर्नमा आएको होइन, तर जे भनिएको थियो त्यही कुरालाई पुरा गरिदिनलाई म आएको। अगमवक्ताहरूद्वारा जे जे कुरा भनियो, पिताले चाहिँ तिमीहरूलाई जुन जुन वचन दिनुभएको थियो त्यही वचन म पुरा गर्न आएको। किनभने म साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरो पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा बिन्दु मात्र पनि टल्ने छैन। स्वर्ग र पृथ्वी टल्नुभन्दा अगाडि पहिला व्यवस्थामा लेखिएको सबै कुरो पुरा हुन्छ, यसमा चिन्ता लिनु पर्दैन भन्दै हुनुहुन्छ क्या। वचनमा, शास्त्रमा अगमबाडीहरूले जे जे अगमबाडी गरेको छ त्यो सबै कुरा नै पुरा हुनेवाला छ। त्यो पुरा नभइकन पृथ्वी अन्त्य आउँदैन। यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। पिताले दिएको व्यवस्था जसले राम्रोसँग अरूलाई सिकाउँछ त्यो चाहिँ ठुलो कहलाइनेछ। तर त्यो पिताले दिएको व्यवस्थाभन्दा फरक फरक तोडमोड गरेर सिकाउने, होइन, त्यसलाई आफ्नो फाइदाको लागि व्याख्या गरिदिने, फरक तरिकाले व्याख्या गरिदिने, त्यस्तो कसैले गर्यो भने त्यो स्वर्गमा सबैभन्दा सानो कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनौ। अब यहाँ फसाद पर्यो। शास्त्री र फरिसीको भन्दा बढी विश्वास भएन भने त्यो मान्छे कहाँ प्रवेश गर्न पाउँदैन अरे? अब यहाँ त टेन्सन भयो अरूहरूलाई। स्वर्गको राज्यमा प्रवेश गर्नलाई कसको भन्दा बढ्ता विश्वास चाहियो भन्नुहोस् त? कसको भन्दा बढी विश्वास चाहियो स्वर्गमा प्रवेश गर्नलाई?
शास्त्री र फरिसीहरूको भन्दा पनि बढी विश्वास।
शास्त्री र फरिसीहरूको। अब त्यहाँ मान्छे दङ परे, हामी शास्त्री र फरिसी जस्तो हुन त सकेका छैन, सक्दैन। अनि शास्त्री र फरिसीहरूभन्दा ठुलो कसरी हुने? यहाँ टेन्सन भयो। अब फेरि शास्त्री र फरिसीहरूलाई पनि टेन्सन भयो, हामीभन्दा बढ्ता विश्वास को हुनसक्छ र कसरी हुनसक्छ? हामीले जस्तो शास्त्र यिनीहरूले पढ्छ? यिनीहरूलाई शास्त्र त थाहा छैन, शास्त्र कहिले पढ्दैन। यिनीहरूले व्यवस्था पालन गर्छ? केही गर्दैन, वचनै पालना गर्दैन। अब यहाँ टेन्सनको कुरो के भनिदिनु भयो येशूले? शास्त्री र फरिसीहरूको भन्दा बढी विश्वास भएन भने स्वर्गको राज्यमा प्रवेश हुने छैन। अब शास्त्री र फरिसीले गरेको विश्वास र वचन पालना 100मा 100 व्यवस्था पालन गर्छ कि यिनीहरूले, शास्त्री र फरिसीहरूले। यिनीहरूलाई दोष लाउने ठाउँै भेटिँदैन। वचन अनुसार के व्यवस्था अनुसार दोष लाउनै मिल्दैन। किनभने यो फरिसीहरू शास्त्रीहरू त व्यवस्था अनुसार त पिताले भनेको वचन त यति पालना गर्छ कि 613वटा व्यवस्था हुन्छ यिनीहरूको, पिताले दिनुभएको मोसाद्वारा 613वटा व्यवस्था पालना गर्छ। अनि 613वटा व्यवस्था पालना गर्ने यस्ता शास्त्री र फरिसीहरूभन्दा बढी विश्वास चाहिँ हामीले चाहिँ कहाँबाट गर्ने त फेरि? भनेपछि हामी के स्वर्गको राज्य जान सक्दैनौँ? कसरी त्योभन्दा बढ्ता विश्वास गर्ने? सम्भव छ? कुनै तरिका छ? तर यहाँ उहाँले के भन्दै हुनुहुन्थ्यो भने शास्त्री र फरिसीहरूले विश्वास नगर्ने चाहिँ येशूलाई हो। अब एउटा नयाँ विश्वास थपिएको छ के, आज्ञा पालना थपेको छ। त्यो सबैभन्दा ठुलो व्यवस्था छ। फेरि त्यो व्यवस्था के हो? अब येशू मसीहलाई विश्वास गर्नुपर्छ। यो चाहिँ सबैभन्दा ठुलो व्यवस्था हो। अब येशूलाई विश्वास नगर्नेहरू चाहिँ स्वर्ग राज्यमा प्रवेश गर्न पाउँदैन। अनि शास्त्री र फरिसीले पालना नगर्ने व्यवस्था यही हो, येशूलाई विश्वास नगर्ने। अनि हेर्दाखेरि गाह्रो, तर उहाँले घुमाएर भनिदिनु भयो, सजिलो कुरा छ कि यो। शास्त्री र फरिसी भन्दा ठुलो विश्वास के हुन पर्ने रहेछ? येशूलाई विश्वास। शास्त्री र फरिसीले चाहिँ शास्त्रको मात्रै धेरै कुरा गर्छ, वचनमा यो लेख्या छ, त्यो लेख्या छ, वचनमा यसो बनाएको छ, उसो बनाएको छ। वचन चाहिँ अरूलाई घोच्नलाई प्रयोग गर्ने कि वचन अरूलाई गिराउनलाई प्रयोग गर्ने, यहाँ वचनमा यस्तो लेखेको छैन, त्यो वचनमा यस्तो भनेको छैन भन्दै कराउने, तर परमेश्वरले पठाएको पुत्रमाथि विश्वास नगर्ने, उल्टो येशूलाई पनि घोच्ने काम गर्ने। त्यो भएर येशू मसीहमा माथि विश्वास चाहिँ यिनीहरूको छैन। यदि येशू मसीहमा विश्वास गरेन भने स्वर्गको राज्य प्रवेश गर्न पाइँदैन भनेर उहाँले जोड्नु भएको हो। किनभने शास्त्री र फरिसीले त शास्त्रको मात्रै कुरा गर्छ, व्यवस्था पालनको मात्रै कुरा गर्छ, येशूलाई त विश्वास गर्दैन, परमेश्वरलाई त प्रेमको छैन। त्यो चाहिँ हामीमा हुन पर्यो भन्दै हुनुहुन्छ। त्यो विश्वास येशू मसीहमाथि चाहिँ विश्वास हुनु पर्यो भनेर यहाँ जोड्दै हुनुहुन्छ है। अब एकजनाले 21 र 22 पढिदिनुहोस्। मत्तीको 5 अध्याय 21 र 22 पढिदिनुहोस्।
हुन्छ, म पढ्छु सर। तिमीहरूले सुनेका छौ, प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पनि पर्ने जोखिममा हुनेछ।
ल, अब के भन्नुभयो भने फेरि कुरा अर्कोतिर लानुभयो, माथिको कुरा सक्यो, फेरि अर्को कुरा गर्नुभयो। तिमीहरूले सुनेका छौ प्राचीन समयमा मानिसहरूले यसो भनेका थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुन्छ। अब यो कसले भनेको? परमेश्वर पिता आफैले भन्नुभएको, हत्या नगर्नु भनेर, र जसले हत्या गर्छ त्यसलाई दण्ड दिने चलन थियो, होइन त? अब तर म तिमीहरूलाई भन्छु भने फेरि अर्को नयाँ कुरा ल्याउनु भयो, म तिमीहरूलाई भन्छु जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुन्छ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। यो भाइको हो, यो यहाँ त अरूको कुरा आएन, यहाँ त भाइको कुरा आयो, होइन? डेन्जर कुरा छ नि त, नरकमै पर्ने जोखिम हुनसक्छ यदि कसैले भाइलाई मूर्ख हो भन्यो भने पनि। भाइ भनेर यो हाम्रै घरको आफ्नो दाजुभाइको कुरा गरेको चाहिँ होइन यहाँ है। भाइहरू भनेको चाहिँ नजिकैका छिमेकीहरू हो, विश्वास गर्न बाँकी भएकाहरू हो, मूर्ति पूजा गर्ने व्यक्तिहरू हो। यदि एउटा विश्वासी भएर परमेश्वरको सन्तान भएर अरूलाई चाहिँ तँ कामै नलाग्ने, तँ मूर्ख होस् भनेर अरूसँग खालि रिस गरेर बस्छ, अरूसँग सम्बन्ध राम्रो बनाउँदैन भने त्यो व्यक्ति चाहिँ खतरामा पर्छ भन्दै हुनुहुन्छ। भाइ भनेको घरको भाइको कुरा गरे होइन यो। यो चाहिँ यदि हामी येशू मसीहलाई विश्वास गर्ने भएर पनि हिन्दू दाजुभाइहरूलाई चाहिँ मूर्खहरू हो भन्छौँ, ए यिनीहरू खतमहरू हो भन्छौँ, होइन? क्रिस्चियन भएर कहिले सच्चाइलाई विरोध गर्छ, ए यिनीहरूलाई केही वचन थाहा छैन, मूर्खहरू हो भन्छ। सच्चाइमा भएकोहरूले क्रिस्चियनहरूलाई ए यिनीहरू केही कामको छैन भन्छ। यिनीहरू भाइहरू हो के भनेको सम्बन्धमा आउने व्यक्तिहरूलाई चाहिँ अरूलाई चाहिँ मूर्ख भन्छ भनेदेखि त्यो मूर्ख भन्ने व्यक्ति चाहिँ यहाँ नरकको जोखिममा पर्छ। किनभने यो एक प्रकारले हत्या गरेकै बराबर हो कि उनीहरूलाई बचाउन खोजेन नि त, उसले विरोध चाहिँ गरिरह्यो, बचाउन के गर्नुपर्छ भनेर काम चाहिँ गरेन। अनि यो फरिसी शास्त्रीहरूले त्यस्तै गर्थ्यो के। यिनीहरूले के भन्थ्यो भने अब यरूशलेमदेखि नजिकै छ सामरिया, अनि सामरियामा त यहुदीहरूको मिक्स भएको कल्चर हुन्छ क्या, भनेको यहुदी पनि भएको, यहुदीभन्दा बाहिरी देशकोलाई पनि बिहे गरेर क्रस कल्चर भन्छ नि, मिक्स भएको के। जस्तै अब मानौँ न बाहुन र तामाङले बिहे गरेपछि अब यस्तै यस्तै हुँदै गयो नि होइन, त्यस्तै त्यस्तै छ हुनुहुन्छ सामरी भन्ने ठाउँमा। अनि सामरियाहरू चाहिँ फेरि त्यति राम्रोसँग परमेश्वरको आराधना पनि गर्दैन, कतिवटाले त मूर्ति पूजा नि गर्छ, कतिले त सबात दिन पनि पालना गर्दैन। अनि यिनीहरू यरूशलेममा भएको शास्त्री र फरिसीहरूले चाहिँ के भन्थ्यो भने सामरियालाई चाहिँ पानी नचल्ने ठाउँ भन्थ्यो क्या, तिनीहरूले छोको पानी पनि खान हुन्न, सामरिया भन्ने ठाउँको चाहिँ पानी पनि खानुहुन्न, विवाह त परे जाओस्, तिनीहरूको गाउँको बाटो भएर पनि हिँड्न हुँदैन भन्थ्यो कि। खासमा यिनीहरूको भाइहरू हो कि तिनीहरू, यो यरूशलेममा बस्ने मान्छेहरूको भाइहरू हो कि तिनीहरू। अनि येशूले के भन्नुभयो भने हत्या नगर्नु भन्ने त सुन्यो, तर जसले आफ्नो भाइहरूलाई भनेको आफ्नो सम्बन्धमा आफ्नो नजिकका व्यक्तिहरूलाई पनि क्रोध मात्रै गर्छ, रिस मात्रै गर्छ, खालि मूर्ख भन्छ, तिमीहरू केही नजान्ने, त्यो मान्छे पनि खतरामा पर्छ भन्दै हुनुहुन्छ। नरकैमा पर्न सक्ने खतरामा भन्नुभएको छ है। यो त्यस्तो हो। अब आज हाम्रो भाइहरू को हो त? आज हाम्रो भाइहरू वचन राम्रो नजान्ने व्यक्तिहरू हाम्रो भाइहरू हो, परमेश्वरलाई नचिन्ने व्यक्तिहरू हाम्रा भाइहरू हो।
जसले परमेश्वरलाई चिनेको छैन तिनीहरू हाम्रो भाइहरू हो। जसले परमेश्वरको विरोध गर्छ तिनीहरू पनि हाम्रो भाइहरू हो। यो होइन कि परमेश्वरलाई विरोध गर्ने चाहिँ शैतानको बच्चा होइन। शैतानले मान्छेलाई बनाएको होइन। मान्छेलाई कसले बनाएको? परमेश्वर पिताले। सबै मान्छेलाई परमेश्वर पिताले बनाएको। शैतानले केही पनि बनाएको छैन। त्यो सृष्टिकर्ता होइन शैतान, परमेश्वर मात्रै सृष्टिकर्ता हुनुहुन्छ। अनि परमेश्वरले बनाएको मानिसहरूलाई हाम्रो सबै भाइहरू हो। अनि तिनीहरूलाई हामीले मूर्ख भन्नु भएन, क्रोध गर्नु भएन, खालि विरोध गर्नु भएन। त्यो गऱ्यौँ भने चाहिँ खतरामा पर्छौँ भनेर यहाँ व्याख्या गर्दै हुनुहुन्छ। ल, एकजनाले 23, 24, 25, 26 पढ्नुहोस् त। मत्ती 5 अध्यायको 23 देखि 26 पढ्नुहोस्। पढ्नुहोस्, पढ्नुहोस्।
हुन्छ, म पढ्छु है सर।
ओके।
यस कारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदिला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ।
ओके, अब के भन्नुभयो भने अब भाइलाई मूर्ख नभन्, भाइसँग झगडा नगरिराख। भाइ भने फेरि मैले भने घरको भाइको कुरा गरेँ होइन है, यो घरको भाइ पनि हुनसक्छ, तर घरको भाइको कुरा भन्दा पनि विशेष गरी हाम्रो विश्वास गर्न बाँकी भएका हिन्दू दाजुभाइहरू, अहिलेको भाषामा भन्नुपर्दा हिन्दू दाजुभाइहरू, अब जो विश्वासमा कमजोर भएका, वचन राम्रो नबुझ्ने समूहहरू, यिनीहरूलाई विरोध गर्न हुँदैन है भन्नुभयो। सँगसँगै के भन्नुभयो, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्ध केही छ भने, याद आयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ भनेको परमेश्वरको अगाडि धन्यवादी भएर केही कुरो ल्याउँदैछौ भने अनि तिमीलाई ठ्याक्क याद आयो मैले कसैको विरुद्धमा केही काम गरेको छु अथवा मैले कसैको चित्त दुखाएको छु भन्ने याद आयो भने के गर रे, त्यो भेटीको अहिले चिन्ता नल्याऊ, परमेश्वरलाई कसरी खुसी पार्ने भनेर त्यो भेटीतिर होइन, पहिला त्यहाँ कोसँग झगडा परेको थियो, कसको विरुद्धमा तिमीले काम गरेको थियौ, कसको चित्त दुखाएको थियो, पहिला त्यहाँ जाऊ अनि के गर रे आफ्नो भाइसँग मिलाप गर भनेको त्यो मान्छेसँग पहिला मेलमिलाप गर्नु पर्यो, माफी माग्नु पर्यो, हजुर मैले तपाईँको चित्त दुखाएकै हो, तपाईँलाई नराम्रो भने मलाई माफ गरिदिनुहोस्, अबदेखि म यस्तो भन्दिनँ, मैले नजानेर गरेको हो भनेर पहिला क्षमा माग्नु पर्यो, बल्ल आएर परमेश्वरलाई भेटी चढाउनु पर्यो, नत्र भए त्यो भेटी स्वीकार्य छैन। बुझ्दै हुनुहुन्छ? परमेश्वर अगाडि चाहिँ खुबै राम्रो हो भनेर भेटी बोकेर आयो परमेश्वरलाई खुसी पार्न, तर उता मान्छेसँग त झगडा गरेर, कराएर, गाली गरेर, तुच्छ बोलेर उसको चित्त दुखाएर आएको छ भने परमेश्वर खुसी यो भेटीमा होइन, पहिला उता गएर मिलाप गर्यो भने बल्ल परमेश्वर खुसी हुनुहुन्छ, बल्ल त्यो भेटी स्वीकार्य छ भन्दै हुनुहुन्छ। भनेपछि पहिला हामीले कसैको चित्त दुखाछ भने उसँग मिलाप गर्नु पर्यो कि पहिला। चर्चमा आएर हलेलुया आमेन भनेर मिठो मिठो भजन गाएर परमेश्वर खुसी हुने होइन, त्यो पनि हो, तर उता चाहिँ बाहिर चाहिँ नराम्रो काम गरेर आएको छ, एकछिन आएर 2 घन्टा आएर स्वर्गदूत जस्तो बनेर त काम छैन। मुख्य बन्नुपर्ने हामी समाजमा हो कि चर्चभित्र भन्दा नि चर्च बाहिर हो हाम्रो सेवा। अनि जहाँ मुख्य सेवा थियो त्यहाँ चाहिँ काम बिगारेर आएको छ, अरूलाई चित्त दुखाएर आएको छ, अरूसँग झगडा गरेर आएको छ, अनि यहाँ आएर त म परमेश्वरलाई भेटिदिन्छु भन्दै परमेश्वरलाई मक्ख पार्छु भनेर निकाल्छ। त्यतिखेर रोक्क भन्नुभएको छ, त्यहीँ रोकियो, भेटीसेटी छोडिदेऊ, त्यहाँ भेटीकै कुरो होइन, पहिला जाऊ तिमीले झगडा गरेको मान्छेसँग क्षमा मागेर आऊ, चित्त दुखाएको मान्छेसँग क्षमा मागेर आऊ, उसँग कुरो मिलाऊ, अनि बल्ल यहाँ आएर भेटी चढाऊ, अनि बल्ल परमेश्वरले खुसी साथ त्यो भेटीलाई ग्रहण गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। अनि अर्को कुरो, तिम्रो वादीसँग, वादी भनेको चाहिँ अब हाम्रो विरुद्धमा कोहीसँग झगडा पऱ्यो भने वादी हुन्छ नि त होइन अदालतमा, पक्ष र विपक्ष के। अनि तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेला र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। भनेको कोहीसँग झगडा पर्दैछ नि पहिला घरमै मिलाउने काम गर भनेको के। त्यसलाई ठुल्ठुलो इस्यु बनाउँदै ठुल्ठुलो झन् समस्या बढाउनतिर ल म पनि मुद्दा लड्छु नि, हेरौँला कसले के गर्दो रहेछ भनेर घमण्ड गर्नुभन्दा कतिचोटि त पुलिसहरूले पनि मुद्दा मामिलासम्म तपाईँ किन जानुहुन्छ, तपाईँहरू यहीँ मिलाउनुहोस् पनि भन्छ नि कतिचोटि, होइन? मुद्दा हाल्नतिर नजानुहोस्, बरु ल गल्ती भएको भने तपाईँले यो यो गर्नुहोस्, तपाईँले यो गर्नुहोस्, यहीँ कुरा मिलाइहाल्नुहोस्, हात मिलाउनुहोस् भन्छ नि पुलिसले कतिचोटि। त्यही भनेको हो यो। झगडाको कुरो बढ्नुभन्दा अगाडि नै त्यो कुरालाई ठिक पारिहाल्ने, बरु आफू अलि सानो बन्दैमा कुरो मिलिहाल्छ भने किन त्यसलाई ठुल्ठुलो बनाउँदै लाने त? एकचोटि मुद्दा हालेपछि त झन् यति झन्झट सहनुपर्छ कि त्यो भएर कोहीसँग हामी केही नराम्रो कुरो भइहाल्यो भने पहिला व्यक्तिगत रूपमै सम्हाल्ने कि। फेरि कुनै पनि मान्छेले सिधै मुद्दा त हाल्दैन नि, होइन? पहिला के कुरामा चित्त बुझाएको थिएन भन्छ, ल मलाई यस्तो यस्तो गरिदिनु पर्यो, तिमीले यस्तो यस्तो गरेको छौ, त्यसको बदला यो गरिदिनु पर्यो त भन्छ नि। अनि हामीले पनि त्यो कतिको चित्त बुझ्दछ हेर्नु पर्यो। यदि हामीलाई लाग्छ होइन यो त अति नै मलाई अन्याय नै भयो जस्तो लाग्छ भने हामीले नि उसलाई भन्नु पर्यो, होइन यो त अलि अन्याय भयो, हजुरले अलि यस्तो गर्नुहोस् न भनेर मेलमिलापमा के। अनि सक्दो मेलमिलाप गरेर अदालतसम्म नजाने। अनि होइन मेलमिलापै हुनै सकेन, जति कोसिस गर्दा पनि एकदमै साह्रै अन्याय पर्ने भयो भने चाहिँ अदालतसम्म जाने कुरा आयो, तर सकेसम्म अदालतै नजाने, घरको कुरो घरमै मिलाउने भन्छ नि कतिचोटि, होइन? त्यसलाई धेरै ठुल्ठुलो बनाएर नबस्ने भनेको के, त्यो सिकाउनु भएको छ उहाँले। ल अब व्यभिचारको मत्ती 5:27-30 एकजनाले पढ्नुहोस्।
हुन्छ सर, म पढ्छु।
सर, म
ल हजुर पढ्नुहोस्।
तिमी यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर।
मोटोरोला।
तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ।
ओके, अब यहाँ अर्को कुरा जोड्नुभयो। अघि चाहिँ यहाँनिर क्रोध गर्ने कुराहरूमा कसरी कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरू, हत्या गर्ने कुरो भने के कसो हो, भाइहरूसँग कसरी मेलमिलापमा बस्नुपर्छ भनेर भन्नुभयो। अब यहाँ व्यभिचारको कुरो सिकाउनु भयो। उहाँले के भन्नुभयो? तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर। किनभने यो कसले भन्नुभएको हो? पिताले भन्नुभएको छ, व्यभिचार नगर भनेर पिताले पहिले भन्नुभएको छ। फेरि यहाँ येशूले के जोड्दै हुनुहुन्छ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। अब यो त टेन्सनको कुरा भयो केटा मान्छेहरूलाई, होइन? अब त्यो केटी मान्छेसँग कुरा पनि गर्नु परेन, छुन पनि परेन, भेट्नु पनि परेन। दिमागले केही नराम्रो उसको बारेमा सोचेर घर बनाउन थाल्यो भने त्यो पनि व्यभिचार हो भनिदिनु भयो। तर यो किन भन्दै हुनुहुन्छ? यहाँ तल छ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। अब आँखाले देख्यो, देखेपछि राम्रो लाग्यो, अनि दिमागले व्यभिचारको कुराहरू सोच्न थाल्यो। गल्ती कसको? आँखाको हो? होइन, खासमा चाहिँ यहाँ त्यो आँखा निकालेर फाल भन्न खोजे होइन है। गल्ती त सिधै यो दिमाग र हाम्रो हृदयको हुन्छ कि आँखा त एउटा साधन मात्रै हो। आँखाले व्यभिचार गरेको होइन खासमा। व्यभिचार हाम्रो हृदयले गर्छ है, आँखाले व्यभिचार गर्दैन। आँखा हेर्नको लागि हो। आँखाले त जस्ताको त्यस्तै देखाइदिने काम गरेको। अब पाप आँखाले गरेको होइन, व्यभिचार आँखाले गरेको होइन, तर यहाँ बरु आँखाले व्यभिचार गर्छ भने आँखै निकालेर फालिदेऊ, बरु शरीर, बरु आँखा स्वर्ग नगए पनि शरीर स्वर्ग जाओस् भन्न खोजेको कुरा चाहिँ यदि आँखाले पाप गर्न लगाइरहेछ भने, आँखा हेरेको कारणले पाप भइरहेछ भने हेर्न छोडिदेऊ भन्न खोजेको हो के। भनेको त्यस्ता कुराहरूमा धेरै ध्यान नलगाऊ भनेको। जस्तै यहाँ के भन्नुभयो, तिम्रो दाहिने हातले पाप गर्न लगाउँछ भने त्यसलाई काटेर फालिदेऊ। त्यो भनेको हात काटिदेऊ भने होइन, व्यभिचार त हातले गरेको होइन नि त। मेरो हृदयले व्यभिचार गर्छु भनेर निर्णय लिएपछि हृदयले हातलाई चलाएको हो नि त। अनि हात काट्दैमा व्यभिचार नहुने होइन। अनि त्यो भएर हात काट्देऊ भनेको चाहिँ त्यस्तो कुराहरू गर्न रोक्यौ न त तिमी भन्दै हुनुहुन्छ के। किनभने अहिलेदेखि नै रोकेन भने त यसले ठुलो शरीरलाई नै असर गर्न सक्छ भन्दै हुनुहुन्छ कि। भनेको सोच्दा त बरु तपाईँले त्यो स्त्रीलाई छुनु पनि भएन, त्यो केटीलाई छुनु पनि भएको छैन, भेट्नु पनि भएको छैन, बोल्नु पनि भएको छैन भनेपछि दिमागमा मात्रै सोचेको थियौ भने अब सोच्न बन्द गर भनेको के। त्यो धेरै टाउकोमा दिमागमा खेलाएर हो कति राम्रो स्त्री रहेछ, व्यभिचार गर्न पाए त हुन्थ्यो, अब कसरी गर्ने होला, के गरी गर्ने होला, कसरी भेट्ने होला, कहाँ जाने होला, त्यस्तो सोच्नुभन्दा बरु सोच्न चाहिँ कम गरिदेऊ भनेको के। अनि त्यो केटी मान्छेलाई घरिघरि हेर्न कम गर, होइन? काटेर फालिदेऊको अर्थ हात काट भने होइन, आँखा फाल भनेको होइन। आँखा फाल भनेको चाहिँ हेर्न कम गर न त त्यस्तो चिजहरू, त्यस्तै कामहरू गर्न बन्द गर न। पहाड बनाउँछ नि त कतिले, भनेपछि ठ्याक्कै दिमागमा आउनु व्यभिचार होइन, तर त्यही कुरालाई मनमा खेलाएर राख्यो, अनेक सोच गर्न थाल्यो, कसरी चाहिँ होला अब व्यभिचार गर्न सक्छु होला भनेर सोच्यो भने त्यो चाहिँ व्यभिचार हुन्छ कि फेरि। त्यो भएर यसुले के भन्नुभयो, सम्बन्धै जोडिसकेपछि मात्रै व्यभिचार होइन, व्यभिचार गर्ने सोचहरूको पहाडै बनाउन थाल्यो भने, बढाउँदै बढाउँदै लग्यो भने त्यसले व्यभिचार गर्छ। त्यो भएर आँखाले हेरेर भइरहेछ भने अलि हेर्न कम गर्नु पर्यो, त्यस्तो मानिसहरूको सम्बन्धबाट अलिक पर पर जानु पर्यो, त्यो मान्छेको धेरै नजिक नजिक जानु भएन। किनभने एउटा छोरा मान्छे एउटा छोरी मान्छेसँग जति नजिक नजिक भइरहेको छ झन् धेरै सोच आउन थाल्छ, झन् सम्बन्ध नजिक उसलाई जति देखिरह्यो झन् धेरै सोच आउन थाल्छ। अलि हेर्न कम गर्नु पर्यो, उसको बारेमा सोच्न कम गर्नु पर्यो, त्यो सिकाउँदै हुनुहुन्छ। भनेपछि व्यभिचार दुईटै तरिकाबाट हुने भयो, एउटा भौतिक रूपमा गरेर पनि, अर्को धेरै सोचेर पहाड बनाउने, होइन? धेरै सोचेको छ सोचेको छ, उसको बारेमा सोचेरै पहाडै बनाउँछ, योजना नै बनाउँछ, उसलाई नै सोचेर बस्छ, त्यो चाहिँ व्यभिचार हुन्छ फेरि। त्यो भएर सोच आइहाल्छ, त्यो पाप होइन, त्यो त हामीले रोक्न पनि सक्दैन, किनभने रोक्न नमिल्ने चिज हो त्यो। तर जब सोच आउँछ अब त्यो कुरालाई ध्यान हटाउन अरू काम गर्नु पऱ्यो कि। अनि आयो दिमागमा आयो भन्दैमा त्यही कुरा सोचेर बस्नु चाहिँ फेरि पहाडै बनाउनु चाहिँ त्यो कुरालाई खेलाइ खेलाइ अनेक कुरा सोच्नु चाहिँ व्यभिचार हुनसक्छ। त्यो भएर यहाँ हातै काटेर फाल, आँखै निकालेर फाल भने होइन, हेर्न बन्द गर भनेको, कम हेर्नु पर्यो, हेर्न अलिक कम गर्नु पर्यो, त्यही कुराहरू सोच्ने काम गर्ने कम गर्नु पर्यो भनेर सिकाउँदै हुनुहुन्छ। ल अब विवाह विच्छेदको बारेमा छ, एकजनाले 31 र 32 पढ्नुहोस्। मत्ती 5:31 र 32।
सर म पढ्छु सर, म पढ्छु सर। यसो पनि भनिएको छ कि जसले आफ्नो पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदेओस्। तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला, त्यसले तिनीहरूलाई व्यभिचारिणी तुल्याउँछ र जसले त्याग गरिएको स्त्रीसँग विवाह गर्ला त्यसले व्यभिचार गर्नेछ।
अब व्यभिचार, विवाह विच्छेद, डिभोर्स भन्छ नि होइन, डिभोर्सको बारेमा सिकाउनु। अब फेरि यहाँ त यति धेरै शिक्षाहरू छ कि मैले भने नि एक अध्यायमै धेरै शिक्षाहरू छ कि अब त, किनकि अब यसोले शिक्षा दिन सुरु गर्नुभयो। अब यहाँ विवाह विच्छेदको बारेमा के भन्नुभयो, यसो पनि भनिएको छ भनेको चाहिँ पहिला पिताको वचनको कुरा गर्नुभएको के, कि जसले आफ्नी पत्नीलाई त्याग गर्छ त्यसले तिनलाई त्यागपत्र लेखिदियोस्। अब व्यवस्था 24 के लेखेको छ भने यदि डिभोर्स गर्ने हो भने एउटा पत्र लेखेर समाजको अगाडि घोषणा गरेर गर्नुपर्छ, अनि समाजले त्यसलाई स्वीकार गर्नुपर्छ, केस हेर्नुपर्छ किन डिभोर्स गर्न खोजेको रहेछ, यदि सबै कुरो मिल्यो भने डिभोर्स गर्न पाउँछ, तर लिखित रूपमा लेखेर दिनुपर्छ भनेको छ कि। अनि तर यसुले के भन्नुभयो फेरि, तर म तिमीहरूलाई भन्दछु जसले आफ्नी पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ, र जसले त्याग गरिएकी स्त्रीसँग विवाह गर्ला त्यसले व्यभिचार गर्छ। दुईटा कुरो आयो। व्यभिचारकै केस बाहेक भनेको यदि आफ्नो श्रीमती कोही अरू केटासँग सम्बन्धमा रहेको केस बाहेक अरू कुरामा डिभोर्स दिन पाइँदैन भन्दै हुनुहुन्छ। यदि आफ्नो श्रीमती अरू परपुरुषसँग अथवा अरू कुनै छोरा मान्छेसँग कुनै पनि शारीरिक सम्बन्ध राखेको प्रमाण भयो भने त्यो कुरामा चाहिँ डिभोर्स दिन पायो। यदि त्यो कुरा नभइकन डिभोर्स गर्न खोज्छ, सम्बन्ध विच्छेद, विवाह विच्छेद गर्न खोज्छ भने त्यसले चाहिँ आफ्नो श्रीमतीलाई व्यभिचारिणी तुल्याउँछ अनि त्यस्तो श्रीमतीसँग कसैले पनि बिहे गर्न पाउँदैन। यदि अरूले डिभोर्स गरेको केटीलाई फेरि अर्को कसैले विवाह गर्छ भने त्यो विवाह गर्ने छोरो मान्छेले फेरि व्यभिचार गर्छ भनेको छ। भनेको अरूले त्यागेको, अरूले डिभोर्स गरिसकेको छोरी मान्छेलाई अरूले विवाह गर्न पाइँदैन। अब यो किन भन्नुभयो भन्दाखेरि एक त केटी मान्छेले नि विवाह गर्न पाएन विवाह विच्छेद भएपछि, अनि केटा मान्छेले पनि फेरि विवाह विच्छेद भएको केटीलाई बिहे गर्न पाएन। कति मान्छे चाहिँ कस्तो हुन्छ भने अर्कोसँग बिहे गर्न पाउँछु भनेर डिभोर्स गर्छ क्या धेरैले, अनि डिभोर्स गर्ने कारणहरू खोजेर बस्छ। यसलाई डिभोर्स दिन पाए म अर्कोसँग गइहाल्थेँ, यसलाई डिभोर्स दिन पाए म अर्कोसँग बिहे गर्थेँ भनेर पर्खेरै बस्ने मान्छेहरू धेरै हुन्छ। त्यही भएर डिभोर्सको सङ्ख्या एकदमै धेरै बढाएको छ नेपालमै पनि, इन्डियामा पनि, युरोप अमेरिकामा पनि यति धेरै बढाएको छ कि डिभोर्स हुने, विवाह विच्छेद हुने। किन भन्दा योभन्दा मलाई अर्को राम्रो लाग्यो भनेर के। तर यसुले यसलाई बन्द गर्नलाई कस्तो काम गर्नुभयो, एकचोटि एउटा छोरा मान्छेसँग डिभोर्स भएको केटी मान्छेलाई कसैले पनि बिहे गर्न पाउँदैन भनेको छ। यदि त्यो केटीलाई पहिला त अर्कैको श्रीमती थियो नि त, विवाह विच्छेद भयो मानौ, ल कुनै केस पक्ड्यो, व्यभिचारकै कारण पक्ड्यो, अनि एउटाले व्यभिचारको कारणले पक्रेर त्यो केटीलाई डिभोर्स दियो भने त्यसले जोसँग व्यभिचार गरेको थियो त्यो केटाले पनि के अरे विवाह गर्न नपाउने र पुरै समुदायले नै विवाह गर्न नपाउने। यदि त्यो केटीलाई अर्को कोही केटाले विवाह गर्यो भने त्यसले व्यभिचार गर्छ भनेको छ क्या, ताकि त्यो बहानामा मान्छेले चाहिँ डिभोर्स नगरिराखोस् भनेर, अर्कोसँग विवाह गर्ने लोभले, त्यो नराम्रो विचारले चाहिँ डिभोर्स नहोस्, मानिसहरूको सम्बन्ध नफुटोस् भनेर उहाँले यसरी सिकाइदिनु भयो। त्यो भएर व्यभिचारको केस बाहेक त डिभोर्स दिनै नमिल्ने कुरा गर्नुभयो र व्यभिचारमा पक्ड्यो, डिभोर्स दियो भने अब त्यो केटी मान्छेले अथवा त्यो केटा मान्छेले कहिले पनि विवाह गर्न नमिल्ने नियम। यदि कसैले त्यस्तो केटालाई अथवा केटीलाई बिहे गर्यो भने अटोमेटिक त्यसले व्यभिचार गर्छ भनेको छ। किनभने व्यभिचारको केसमा पक्डिसकेको व्यक्तिलाई उसले विवाह गर्यो, त्यो पाउँथेन त्यो गर्नलाई। यो चाहिँ विवाह सम्बन्धलाई बलियो बनाउनलाई उहाँले यस्तो नियम दिनुभएको छ र एकदमै कडा नियम पनि हो, राम्रो नियम पनि हो यो। फेरि त्यो नराम्रो नियम होइन, राम्रो नियम हो, ताकि उनीहरूको सम्बन्ध नफुटोस् भनेर। एउटासँग राम्रोसँग नबस्न सक्नेले, एउटा सम्बन्धलाई टिकाउन नसक्नेले अर्को सम्बन्ध कसरी टिकाउँछ भन्ने कुरा हो क्या यहाँ। त्यसले समाजलाई बिगार्छ भनेर फेरि सबैलाई बानी पर्छ, डिभोर्स गर्दै अर्को बिहे गर्ने, डिभोर्स गर्दै अर्को बिहे गर्ने। त्यस्तै भएछ नि त अहिले संसारभरि। एउटै मान्छेले कतिवटा बिहे गर्छ, झन् युरोप अमेरिकातिर अलिक धनीमनीले त कतिवटा बिहे गर्छ गर्छ। त्यो भएर यो अलिक कडा नियम लगाउनलाई यस्तो गर्नुभएको छ विवाहको कुरामा। शपथ र सत्यता, ल 33 देखि 37 पढ्नुहोस् त एकजनाले। 33 देखि 37 पढ्नुहोस्, पढ्नुहोस्। मत्ती 5 को 33 देखि 37।
हुन्छ सर, म पढ्छु। फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयका मानिसहरूलाई भनिएको थियो, तैँले झुटो शपथ नखा, तर परमप्रभुको निम्ति गरिएको शपथ तैँले पुरा गर। तर म तिमीहरूलाई भन्दछु, शपथ खाँदै नखाऊ, स्वर्गको नाउँमा शपथ नखाऊ, किनकि त्यो परमेश्वरको सिंहासन हो। न त पृथ्वीको, किनकि त्यो उहाँको पाउदान हो, न त यरूशलेमको, किनकि त्यो महाराजाको सहर हो। आफ्नो शिरको शपथ नखाऊ, किनकि तिमीले एउटा केशलाई सेतो कि कालो बनाउन सक्दैनौ। तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्। यीभन्दा बढी चाहिँ दुष्टताबाट आउँदछ।
ल, अब शपथ खाने कुरामा कसम खाने भन्छ नि, नेपालीहरू पनि एकदमै बानी छ कसम खाने। हामी पनि सानो सानोमा खान्थ्यौँ क्या कसम। सब कसम पनि खान केही बाँकी नै राख्थेन क्या। विद्या कसम भन्ने पढुन्जेल खालि विद्याको कसम खाने होइन, शिक्षाको कसम खाने, अनि आमा कसम भन्ने खालि आमाको कसम खाने, कोही त भगवान्कै कसम खाने क्या, भगवान कसम भन्ने, फेरि कोही त मरिजाउँ, फेरि झुटो शपथ हुन्छ क्या धेरै जसो। मैले लामो समय भयो है कसम खान छोडेको, किनकि मलाई बल्ल थाहा भयो कि पछि गएर झुटो बोल्ने मान्छेहरूले कसम खाँदो रहेछ के। साँचो बोल्ने मान्छेले कहिले नि कसम खानै पर्दैन। खासमा कसम कसले खाँदो रहेछ भन्दा त झुटो बोल्नेहरूले खाँदो रहेछ। झुटो बोलेको कुरालाई सत्य देखाउनलाई कसम खाने रहेछन् कि। अनि त्यतिखेर नि यस्तो चलनहरू रहेछ, मान्छेहरू कसम खाने, जे को नि कसम खाइदिने। विद्या कसम भनेको छ, आमा कसम भनेको छ, भगवान कसम भनेको छ, सायद यिनीहरूले पनि परमेश्वरकै कसम खान्थे होला, आफ्नै आमाको कसम खान्थे होला झुटो कुराहरूमा के। यहाँ त यरुसलेमको कसम पनि खान्थे, किनकि सबैभन्दा पवित्र चिज, डरलाग्दो चिजको नि कसम खाने के झुटो मान्छेहरू। अनि येशूले के भन्नुभयो, तिमीहरूले सुनेका छौ प्राचीन समयमा मानिसहरूलाई भनेको थियो, यो पनि हाम्रो परमेश्वर पिताले नै भन्नुभएको थियो कि तैँले झुटो शपथ नखा, तर परमप्रभुको निम्ति गरिएको शपथ तैँले पुरा गर। कतिचोटि चाहिँ शपथ खाने र भाकल गर्ने, ल प्रभु यो कुरा पुरा भयो भने म त यो दिन्छु, यो चढाउँछु भन्ने के, मन्दिरमा यो ल्याएर अर्पण गर्छु। अहिले कति क्रिस्चियनहरूले नि भाकल गर्ने रहेछ, म त अचम्म लाग्यो। अब परमेश्वरलाई विश्वास गर्नेहरूले भाकल गर्ने होइन के। कस्तो हुँदो रहेछ नि, जापानको भिसा लाग्यो भने यति पैसा छुट्याउँछु भन्दो रहेछ, अमेरिकाको भिसा लाग्यो भने यति पैसा छुट्याउँछु, यस्तो गर्छु, यतिलाई यो खुवाउँछु, यस्तो यस्तो कसम खाँदो रहेछ। त्यो हुँदैन। येशूले के भन्नुभयो, म तिमीहरूलाई भन्दछु शपथ खाँदै नखाऊ, स्वर्गको नाउँमा शपथ नखाऊ, किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको, किनकि त्यो परमेश्वरको पाउदान हो, न त यरुसलेमको, किनकि त्यो महाराजाको सहर हो। आफ्नो शिरको शपथ नखाऊ, किनकि तिमीले एउटा केसलाई सेतो कि कालो नि बनाउन सक्दैनौ। तिमीहरूको वचन हो भने हो, होइन भने होइन मात्र हो। योभन्दा धेरै कुरा चाहिँ दुष्टताबाट आउँछ। कसम खानु लायकको तिमीहरूको के छ र खान्छस् भन्दै हुनुहुन्छ के। स्वर्ग परमेश्वरको, पृथ्वी परमेश्वरको, मन्दिर परमेश्वरको, यरुसलेम परमेश्वरको, तिमीहरू शिर टाउको कसम खान्छ कतिचोटि होइन, म टाउकोमा हात राखेर कसम खान्छु भन्छ नि कतिले। ए बाबु यो टाउको पनि त परमेश्वरकै हो। कहिले आमाको कसम खान्छ, कहिले बुवाको कसम खान्छ, कहिले त बाइबललाई छोएर कसम खान्छु भन्छ क्रिस्चियनहरू। यो दुष्टताबाट आउँछ अरे क्या यस्ता कसमहरू। हाम्रो वचन चाहिँ कस्तो हुनु पर्यो रे, सत्य कुरा छ भने हो, झुटो कुरा छ भने होइन, यति भन्दा केही नभन्नु। पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, यही हो। हो भलाई हो, होइनलाई होइन, यति भनेपछि सक्यो। नत्र भने झुटो कुरालाई ए सत्य देखाउन कसम चाहिँ कहाँबाट आउँछ? दुष्टताबाट आउँछ। किनभने धेरै कसम खाने मान्छेहरूले सबैभन्दा धेरै झुटो बोल्छ, यो यथार्थ हो। यो पहिलेदेखि नै यो एकदमै नेपाली समाजमा नि कसम खाने बानी छ क्या। धेरै कसम भन्ने, बुढाले बुढीलाई, बुढीले बुढालाई होइन, धेरै कसम हो के मैले आज यस्तो गरेको छैन भन्ने, आखिर गरेरै आएको हुन्छ भर्खरै। अनि रक्सी खाने मान्छेहरू धेरै कसम खान्छ अरे होइन, ल बच्चाकै कसम, फेरि श्रीमतीले ल बच्चालाई छोएर भन्नु आजदेखि खाँदिनँ भनेर कसम खानु भन्छ अरे। अनि रक्सी खाएर आएर बच्चाकै टाउकोमा हात राखेर कसम खान्छ अरे, भोलि फेरि रक्सी खाएर आउँछ। मरिजाउँ म भोलिदेखि खाँदिनँ भन्छ, मर्न त मर्दैनौ भोलि, फेरि रक्सी खाएरै आउँछ होइन। यो कसम खाने बानी चाहिँ एकदमै सामान्य छ के मान्छेहरूलाई। त्यो भएर परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूले कसम खाने होइन, शपथ खाने होइन, भाकल गर्ने होइन। हो भने हो, होइन भने होइन, यति हो हाम्रो मुखमा हुनुपर्ने कुरो। सत्यलाई हो भन्ने, होलाई हो भन्न पर्यो, होइनलाई होइन भन्न पर्यो। बाँकी जेसुकै होस्, पत्याए पत्याओस्, नपत्याए नपत्याओस्, हो हो होइन हामीले भन्ने सिधा हो भने हो, होइन भने होइन, सक्यो, त्यति नै। ल अब अन्तिम 38 देखि 42 एकजनाले पढ्नुहोस् त पहिला।
प्रतिशोधको बारेमा। पढ्नुहोस् पढ्नुहोस्।
तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चड्काउला, त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खस्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर।
अब यहाँ के भनेको छ भने तिमीहरूले यसो सुनेका छौ, पहिला मोसाले यसरी दिएको छ व्यवस्था, आँखाको बदला आँखै निकाल्थे। कसैले तिम्रो आँखा फुटायो भने के चलन थियो भने त्यसको पनि आँखा निकालिदिने, फुटाइदिने, ताकि महत्त्व बुझोस् भनेर कि अर्कोले त्यस्तो गल्ती नगरोस् भनेर। कसैले एउटा दाँत झार्यो भने त्यसको पनि अर्को दाँत झारिदियो, जसले दाँत झार्यो त्यसको पनि दाँत झारिदिनु पऱ्यो अरे होइन, त्यस्तो थियो। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। अब यो के भनेको, तपाईँलाई कसैले आएर एक थप्पड लगायो भने के गल्ती गर्नु भएको छैन, तपाईँले अर्को गाला नि फेरि अर्को गाला नि थाप भन्ने हो र त्यो? यहाँ त त्यस्तै भन्नुभएको छ यसुले होइन। यहाँ चाहिँ के भन्दै हुनुहुन्छ भने दुष्टहरूसँग जोवारी खोजेर नबस्ने, झगडा गरेर नबस्ने। रिसाएर आएर कसैले नराम्रो गाली गर्न थाल्यो भने आफू चाहिँ त्यहाँबाट बाटो लाग्ने, आफू पनि झगडा गरेर के भनेर तैँले किन भनिस् भनेर त्यस्तो कुरा गरेर नबस्ने, त्यहाँबाट पहिला साइड लाग्ने भने क्या, बाटो लागिहाल्ने। कोही पिट्टौँला जसरी धक्का दिन थाल्यो, हातपातै गर्न खोज्यो भने त्यहाँबाट भाग्ने, पहिला सक्छु भनेर जुधेर नबस्ने भनेको, त्यहाँबाट भाग्ने पहिला। पछि समाज राखेर गर्ने कुरो छ के छुट्टै, बुझ्दै हुनुहुन्छ नि? समाज राखेर गर्ने कुरा छुट्टै छ, पुलिसकोमा गएर गर्ने कुरा छुट्टै छ, तर जस्ताको त्यस्तै झगडा गरेर नबस भनेको। पिट्न आयो भन्दै म पनि जुध्छु, त्यसले मलाई एक थप्पड हान्यो म पनि एक थप्पड हान्छु भन्ने होइन। अनि फेरि त्यसले मलाई पिट्न आयो म थापेर बस्ने भन्ने पनि होइन, किनकि एउटा कसैले तिम्रो गाला चड्कायो भने अर्को गाला पनि थापिदियो भनेको त कसैले पिट्न आयो भने मजाले थापेर बस्छ भने जस्तो सुनिन्छ नि होइन। त्यो कुरो गरेको होइन यहाँ। यो कुरो गर्न खोजेको चाहिँ जस्तालाई त्यस्तै व्यवहार गरेर नबस्ने, झगडा गर्न आउने गाली गर्नेलाई आफू पनि गाली गरेर नबस्ने, पिट्न आउनेसँग जुधेर नबस्ने भनेको के। यसलाई मिलाउने अर्को तरिका हुन्छ नि, प्रेमपूर्वक मिलाउने तरिका हुन्छ, बरु भाग्ने त्यहाँबाट। झगडा छ भने आफू चुप लागेर फर्किहाल्ने, ल यसले बोल्दै गरोस् गाली गर्दै गरोस् भनेर आफू बाटो लाग्ने। अनि कसैले हातपात गर्न खोज्यो भने त्यहाँबाट भाग्ने, जुधेर बस्न थाल्यो भने झन् ठुल्ठुलो घटना हुनसक्छ। पिट्न नखोज्ने, उहीसँग गर्न नखोज्ने के त्यो सिकाउँदै हुनुहुन्छ। त्यो भएर हामीले अरूलाई, कसैले हामीलाई गाली गर्छ भने उसको लागि प्रार्थना गरिदेऊ भन्नुभएको छ, उसलाई पनि गाली नगर्ने हामीले, नत्र भने हामी र उसमा के फरक पर्यो र? कसैले गाला चड्कायो भनेको तपाईँलाई पिट्न आयो, तपाईँलाई चोट पुऱ्याउन आयो भने हामीले पनि उसलाई चोट पुऱ्याउने होइन, नत्र भने ऊ र ममा के फरक पर्यो त? उसले मलाई चोट पुऱ्यायो, मैले उसलाई चोट पुऱ्याएँ, हिसाब किताब बराबर, को परमेश्वरको सन्तान को विश्वास नगर्ने, सबै एउटै भयो, बराबर, हिसाब किताब बराबर। परमेश्वरको सन्तान भएपछि त बरु भाग्ने त्यहाँबाट, उसलाई चाहिँ चोट नपुर्याउने तुरुन्तै, र पछि त्यसलाई मिलाउने कुराहरू धेरै हुन्छ। बिना कारण तपाईँलाई घरमा आएर बाटोमा पिट्न खोजेको थियो भने समाजमा राखेर कुरा गर्न सकिन्छ, किन यसो गरिस् त तैँले, यस्तो गर्न नहुने हो भन्ने तरिकाले प्रेमपूर्वक मिलाउने, त्यस्तो गर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ है। आँखाको बदला आँखा त्यस्तो होइन, दाँतको बदला दाँत झारिदिइहाल्छु म नि यसको, यसले नि मेरो दाँत झारेछ, यसको नि दाँत नझारी छोड्दिनँ भन्ने हुन्छ नि कतिजना, पख्लास न बदला नलिई छोड्दिनँ भन्ने हुन्छ है कतिचोटि मनमा। त्यस्तो चाहिँ राख्नु भएन मनमा। बदला लिने काम हाम्रो होइन, परमेश्वरको हो। मिलाउने काम समाज राखेर हुन्छ, पुलिससँग केस गरेर हुन्छ, मिलाउने कामहरू हुन्छ, त्यो छुट्टै तरिका हो। तर जाइ लाग्ने भन्छ नि, मौका पायो भने यसलाई नि मैले जानेछ भनेर त्यस्तो सोच कहिले पनि नराख्ने, त्यो हाम्रो काम होइन। बिर्सिदिने, जस्तै समाज राखेपछि उसले ल गल्ती भएकै हो, ल माफी दिनुहोस् भनेपछि ल ठिक छ मैले तिमीलाई माफी दिएँ, मैले अब नराम्रो सोचेर नि बस्दिनँ, हामी मिलेर अगाडि बढ्नुपर्छ भनिदिइहाल्ने उसलाई। माफी त दिस्, मैले पनि पराई बेला जानेछु तँलाई भनेर बस्नु भएन है, त्यो कुरालाई बिर्सिदिनु पर्यो। ल अब 43 देखि 48सम्म एकजनाले पढ्नुहोस्, यो लास्ट हो।
हुन्छ, म पढ्छु सर। तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई दृष्टि दिनुहुन्छ। दृष्टि।
हजुर, वृष्टि।
किन तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि कहिले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ।
ल अब यहाँ के भन्नुभयो भने तिमीहरूले यसो भनेका सुनेका छौ भन्ने फेरि आयो है, पहिलाकै शास्त्र कुरा जोड्नुभयो। तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई चाहिँ घृणा गर भनेको छ। तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। यो त बहुत गाह्रो कुरा हो। छिमेकीलाई प्रेम गर्न त कति सजिलै छ, तर तपाईँको कुरा काटिरहनेको लागि प्रेम गर्न र प्रार्थना गर्न कति गाह्रो कुरा भयो। यो त टेन्सनको कुरा भयो। प्रभु येशू यस्तो त अलि अति नै भएन र भने जस्तो लाग्छ होइन। दिन रात मेरो कुरा काटेर बस्छ, मलाई नराम्रो भन्छ नि, त्यसको लागि मैले प्रार्थना गर्ने, त्यसलाई प्रेम गर्ने कसरी प्रभु? मलाई त त्यसको अनुहार हेरेकै रिस उठ्छ, यसको त अनुहार हेर्न नपरे नि हुन्थ्यो जस्तो लाग्छ। अनि त्यस्ताको लागि मैले प्रार्थना गर्नुपर्ने प्रभु भने जस्तो लाग्छ होला कहिलेकाहीँ होइन। तर यहाँ त पर्यो, शत्रुलाई घृणा गर्ने होइन, शत्रुलाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो भनेको छ। आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भनेको के हो? छिमेकी भनेको को हो? छिमेकी भनेको चाहिँ परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू होइन। यो बुझ्या हुनु पर्यो। फेरि बाइबलमा जहाँ छिमेकी भनेको छ नि, त्यो छिमेकी चाहिँ परमेश्वरलाई विश्वास गर्नेहरू होइन, परमेश्वरलाई विश्वास नगर्नेहरू हाम्रो छिमेकी। विश्वास गर्नेहरू त आफ्नो घरको भयो, विश्वास गर्नेहरूको त परमेश्वरको घरमा आइसक्यो, उनीहरू त एउटै घरको मान्छे कहिले छिमेकी हुन्छ त? हुँदैन नि। घरको मान्छे त आफ्नो मान्छे भयो नि। त्यो भएर विश्वास गर्नेहरू चाहिँ एउटा घरको भयो, आफ्नो मान्छे भयो। छिमेकी भने चाहिँ परमेश्वरलाई विश्वास नगर्नेहरू। अब परमेश्वरलाई विश्वास नगर्नेहरूलाई हामीले प्रेम गर्नु परेको छ। छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। परमेश्वरलाई विश्वास गरेका जनहरू देख्दा त जय मसीह होइन, परमेश्वरको भरिपूर्ण आशिष भन्न खुब रमाइलो लाग्छ। अनि परमेश्वरलाई विश्वास नगर्ने मान्छेहरूलाई भेट्दा नमस्कार हजुर आरामै हुनुहुन्छ भन्न सकिन्छ कि सकिँदैन? सक्नु पर्यो भनेको छ यहाँ त। क्रिस्चियनहरूलाई विरोध गर्ने, येशू मसीहलाई विरोध गर्ने मान्छेहरूलाई पनि भेट्दाखेरि नमस्कार हजुर आरामै हुनुहुन्छ भनेर मुस्कुराएर भन्न सक्नु पर्यो। विरोध गर्नेहरूको लागि प्रार्थना गर्न सक्नु पर्यो। प्रभु यो मान्छेले यसरी जहिले विरोध गर्छ उसलाई क्षमा दिनु होला है तपाईँले भन्नु पर्यो। अनि यो मान्छेको हृदयमा नि तपाईँ बोल्नुहोस्, मलाई पनि धेरै कुराहरू त गर्छ यसले, तर मैले उसलाई क्षमा दिएँ प्रभु, म यो कुरा मनमा लिँदिनँ, तपाईँले नि यो मान्छेलाई क्षमा दिनुहोस् है भन्नु पर्यो। जसरी येशू क्रुसमा टाँगिँदा येशूलाई काँटी ठोक्नेहरूलाई क्षमा दिनुहोस् है भन्नुभएको छ येशू मसीह आफैले। के भन्नुभयो? पिता यिनीहरूलाई क्षमा दिनुहोस् है, यिनीहरूले के गर्दैछ यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा दिनुहोस् भन्नुभयो। हो, त्यस्तै हामीले हाम्रो छिमेकीहरूलाई भनेको, हाम्रा छिमेकी को हो भन्दा परमेश्वरमा विश्वास नगर्नेहरू, उनीहरूको निम्ति प्रार्थना गर्न पर्यो, उनीहरूलाई हामी जस्तै प्रेम गर्न पर्यो भनेर सिकाउनु भएको छ। होइन भने आफ्ना, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर। ओके, उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ।
धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ, होइन? पानी पनि सबैलाई दिनुहुन्छ, घाम पनि सबैलाई दिनुहुन्छ। के परमेश्वरलाई विश्वास गर्नेलाई मात्रै परमेश्वरले पानी पारिदिरहनु भयो र? घाम लागेको के परमेश्वरलाई विश्वास गर्नेहरूको लागि मात्रै हो र? के धनीमनीहरू परमेश्वरलाई विश्वास गर्नेहरू मात्रै छन् र? सबैलाई बराबर गर्नुहुन्छ उहाँले। किन? सबै मानिस परमेश्वरकै हो, परमेश्वरले आफैले बनाउनु भएको हो। फरक यति मात्रै भयो कि हामीले चाहिँ परमेश्वरलाई बुवा भनेर बोलाउन सक्यौँ, उनीहरूले आफ्नो बुवा चिनेन। फरक त्यति मात्रै, तर सन्तान त सबै परमेश्वरकै हो त। परमेश्वरले बनाएपछि परमेश्वरको सन्तान भइसक्यो, तर मुखले पुकार गर्न सकेनन्, उनीहरूले थाहा नै पाएनन् को हो को हो, अन्त अन्त खोज्दै गए, सृष्टि त भुले। तर उहाँले अहिले पनि विश्वास गर्ने र नगर्ने दुईटैलाई सबै कुरो जुटाइराख्नु भएको छ। खाने, बस्ने, घाम, पानी सबै दिइरहनु भएको छ, जुटाइरहनु भएको छ। यहाँ अर्को कुरा के थप्नुभयो, किनभने यदि तिमीहरू प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? भनेको तपाईँलाई जय मसीह भन्न आउनेलाई चाहिँ माया गर्ने, अनि तपाईँको यसो कुरा काट्ने जस्तो व्यक्तिलाई चाहिँ माया नगर्ने भएदेखि तिमीहरूलाई के इनाम, त्यसबाट के फाइदा छ भन्दै हुनुहुन्छ। किनभने कर उठाउनेहरूले पनि, महसुल भने चाहिँ कर है, कर उठाउनेहरूले पनि त्यसै गर्दैनन् र भनेको संसारको मान्छेले पनि त्यस्तै त गर्छन् नि, अरूले पनि, परमेश्वरलाई नचिनेको मान्छेले आफूलाई राम्रो लाग्ने मान्छेलाई राम्रो गर्ने, नराम्रो गर्नेलाई वास्तै नगर्ने, नराम्रै गर्ने, त्यो त अरूले नै गर्छ। तर हामी त परमेश्वरको सन्तान भएपछि त त्यस्तो गर्न मिलेन नि। तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूभन्दा बढी के भयो र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। त्यही भएर हामी एउटा भजन गाउँछौँ नि, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै थोरै मात्र होइन उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै। येशू परमेश्वर जस्तो भएर आइदिनु भयो, परमेश्वरको गुण पुरै देखियो उहाँमा। अब हामी पनि त्यस्तै हुनु पर्यो अरे, येशू जस्तै हुनु पर्यो। यदि येशू जस्तो हुन सकेन भने अन्य जातिहरू हामीमा के फरक? अन्य जाति भने चाहिँ येशूलाई नचिन्ने जातिहरू के, अनि उस र हामीमा के फरक परेर? उनीहरूले पनि परमेश्वरलाई चिनेको छैन, त्यो भएर येशूले जस्तो काम गर्दैन, अनि हामी येशूलाई चिनेर पनि येशूले जस्तो काम गर्दैन भने तिमीहरूलाई के इनाम छ भन्दै हुनुहुन्छ। तिमीहरू पनि त्यही अन्य जातिहरू जस्तै कोहीलाई नमस्कार जय मसीह गर्ने, कोहीलाई चाहिँ टाउको यस्तो बटारेर हिँड्ने गर्यो भने त तिमीहरू पनि कुन चाहिँ भयो त? उस्तै त भयो नि तिमीहरू पनि। येशूलाई विश्वासै गर्ने, येशू जस्तो नम्र नहुने। फरिसी र शास्त्रीहरूले त्यस्तै गर्थ्यो क्या, आफ्नो आफ्नो फरिसी शास्त्रीहरूको त्यो भिडभाड बनाउँथ्यो, पोको पर्ने बस्ने, अनि अरूलाई ए छ्या यिनीहरू त अपवित्र जाति, यिनीहरू शास्त्र नपढ्ने मान्छे, यिनीहरू शास्त्र नजान्ने मान्छे भन्दै गिल्ला गरेर विरोध गरेर बस्थ्यो। त्यहाँ गएर सिकाउनु चाहिँ छैन, फेरि नसिकाउने। बिचरा उनीहरूलाई पनि त सिकाइदिएदेखि हुन्थ्यो भनेर बसेको थियो, नगरे पनि थाहा थिएन नि त। तर जाँदै नजाने सिकाउनलाई कहिले विरोध गरेर बस्थ्यो कि। त्यस्तो गरेर फाइदा छैन। यसो त के गर्नुभयो, सामरीमै गएर भात खानुभयो। हेर्नु है, जहाँ चाहिँ पानी चल्दैन भन्थे फरिसी र शास्त्रीले, येशू त झन् ठुलो गुरु, कसैले अगमवक्ता भन्थे, कसैले ठुलो महान गुरु भन्थे। पानी नचल्ने गाउँमा गएर उहाँ त त्यहीँ खानुभयो, त्यहीँ सुत्नुभयो। यो देखेर त शास्त्री र फरिसीको त पसिना छुट्यो। हामी येशू जस्तो हुने हो, विरोध गर्नेहरू कहाँ हामी जाने हो, अन्य जातिहरू कहाँ घरमा गएर हामी खाने हो, अनि हाम्रो कुरा उनीहरूलाई सुनाउने हो, परमेश्वरको महिमा त्यहाँ प्रकट गर्ने। हामी उनीहरू जस्तो हुन जाने होइन, उनीहरूलाई हामी जस्तो बनाउन, प्रेम देखाउन जाने हो। त्यो कुराहरू हामीले आज सिकेको छौँ। अब आज धेरै लामो क्लास पनि भएको छ होइन तपाईँहरूको। आज 5 अध्याय सकियो, म रेकर्डलाई स्टप गर्छु। अब तपाईँहरूलाई केही प्रश्न छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ, होइन भने हामी